नमस्कार, म हजुरहरूको मनको आवाज राजन नेपाल। यति बेला सांगीतिक साहित्य यात्राको पर्दा मार्फत सुरुवात गरिएको यो बुलन्द आवाज नामक पर्दा मार्फत हजुरहरू माझ उपस्थित भइसकेको छु। कार्यक्रम बुलन्द आवाजले प्रत्येक हप्ताको शुक्रबारे बसाइमा एक नयाँ प्रतिभावान व्यक्तिलाई लिएर आउने गरेको कुरा यहाँहरूलाई जानकारी नै छ। आजका विशेष विशेष व्यक्तित्व हुनुहुन्छ नेपाल पत्रकार महासंघ वैदेशिक शाखा कुवेतका अध्यक्ष हरिकृष्ण न्यौपाने सर, यानि कि पत्रकार हरिकृष्ण न्यौपाने सर आजका हाम्रा विशिष्ट पाहुनाको रूपमा हुनुहुन्छ। उहाँलाई आज हामीले यस कार्यक्रममा ल्याएर उहाँसँगको अन्तर्वार्ता गरिने भने चाहिँ सही समयमा तोकिएकै समयमा म प्रस्तुता राजन नेपाल हजुरहरू माझ उपस्थित भइसकेको छु। मलाई थाहा छ आजको विषयसँग हामी एकदमै बग्नेछौँ। विशेषतः आज राष्ट्रिय एकता दिवस यानि कि पृथ्वी नारायण शाह जयन्ती मनाउँदै गर्दा, नेपालभरि नै राष्ट्रिय एकता दिवस मनाउँदै गर्दा धर्म नछोडिकन भनिरहनु पर्दा के हामीमा चाहिँ एकता छ त प्रश्न चिन्ह खडा हुन्छ यहाँनिर। त्यसैले आजको दिन, आजको बसाई, आजको यो कार्यक्रम एकदमै भव्य सभ्य बनाउनको लागि यहाँ विभिन्न व्यक्तित्वहरू आइसक्नु भएको छ। इन्टरनेटको पहुँचबाट जहाँ जहाँसम्म यो कार्यक्रम सुनिरहेको छ, जहाँ जहाँसम्म यो कार्यक्रमलाई हेरिरहेको छ, नेपाली मन र मुटुहरूले हामीलाई यस कार्यक्रमका बारेमा प्रतिक्रिया दिन नभुल्नुहोला। यति बेलाको बसाइमा मैले यहाँ धेरैभन्दा धेरै सर्जक दर्शक साथीहरूलाई, मित्रहरूलाई आइपुगिसकेको देखेको छु। आजको कार्यक्रम भव्य सभ्य हुनेमा म ढुक्क छु। यहाँ नमस्कार नमस्कार स्वागत गरेँ है भन्दै आइपुग्नु भएको छ ज्ञान मोतान सर भने यहाँ अन्य विभिन्न व्यक्तित्वहरू उपस्थिति भइसकेको छ। यहाँहरूका कमेन्ट, यहाँहरूका प्रतिक्रिया, यहाँहरूले हामीहरूसँगै रहेर आफ्ना मनमा लागेका विविध विषयहरू जबसम्म पोख्नुहुन्न तबसम्म यो कार्यक्रमले निकासा पाउँदैन। यसलाई अगाडि बढ्नको लागि यहाँहरूको साथ सहयोग भनेको यहाँहरूले दिने प्रतिक्रिया नै हो। नमन राजन सर भन्नुभएको छ नवराज सुवेदी यानि कि हाम्रा जुझारु एडमिन भने यहाँ हाम्रा त्यस्तै जुझारु व्यवस्थापक एडमिन ज्ञान मोतान सरलाई पनि कार्यक्रममा आइपुगिसकेको छु। यहाँहरू सम्पूर्णलाई यहाँ मिनु मरासेनीलाई पनि कार्यक्रममा आएको देखेको छु, दिपेन्द्र सरलाई पनि देख्दैछु, यहाँ नमन दादा भन्दै अम्बिका अधिकारीलाई पनि यहाँ कार्यक्रममा आइपुगिसकेको देखेको छु। आजको कार्यक्रममा यहाँहरूसँगै रहनुहोला, साथमा रहनुहोला भन्दै कार्यक्रममा अतिथिको पर्खाइमा बसिरहेको छु। यहाँ सुरेश महातो सर पनि यति बेला कार्यक्रम वाचिङ गरिरहनु भएको छ, यहाँलाई पनि स्वागत गरेँ। आज पहिलो बसाइ छ उहाँको, उहाँलाई पहिलो पटक देख्दैछु म यस कार्यक्रममा। धेरै धेरै आभारी रहेँ सर यहाँप्रति। यहाँका कविताहरू धेरै राम्रा हुने गर्छन्। नमस्कार सर भन्दै सरस्वती 3 पनि कार्यक्रममा आइपुगिसक्नु भएको छ। त्यसै गरी बासु सापकोटा सरलाई पनि कार्यक्रम निहाल्दै गरेको देखेको छु। यहाँ तमाम मनहरू आइपुगिसक्नु भएको छ। विशेषतः आज हामी पत्रकार हरिकृष्ण न्यौपाने सरसँग पत्रकारिता अनि नेपाल नेपालसँगै आबद्ध भएर हामी कुराकानी गर्नेछौँ। आजको बसाइ निकै अविस्मरणीय रहनेछ। मैले यति बेला पत्रकार हरिकृष्ण न्यौपाने सरलाई पनि कार्यक्रममा आइपुगिसकेको देखेको छु। आजको कार्यक्रम भव्य हुनेछ। यहाँ यति बेला मेरो आवाज आइपुगेको छ कि छैन, हजुरहरूले मेरो आवाज सुन्नु भएको छ कि छैन, कतिको मेरो आवाजसँग हुबरू हुनुभएको छ मलाई बताइदिनु होला। बासु सापकोटा सर भन्दै हुनुहुन्छ नमस्कार भनेर, सर यहाँलाई पनि मैले स्वागत गरेँ। म भने आजका अतिथि महोदयलाई कार्यक्रममा निम्ताउने तयारी छ मलाई बताइदिनु होला। यति बेला एडिङ भइरहेको छ, पत्रकार हरिकृष्ण न्यौपाने सरलाई एडिङ अप्सनमा गएर सम्भवतः हामी कनेक्टिङ हुँदैछौँ, आशा राखौँ कि छिट्टै कनेक्टिङ हुनेछ। नमस्कार सर।
नमस्ते नमस्ते राजन सर।
सर मैले यहाँलाई उठेर सलाम गरेँ, एकदमै मेरो आवाजहरू सुन्नुभएको छ?
धन्यवाद। मैले त क्लियर सुनिरहेको छु, साथीहरूले कस्तो सुनिरहनु भएको छ?
मैले पनि एकदमै आवाज सुनेको छु। यहाँनिर एकछिन म सर्जक प्रतिक्रिया लिँदै सरलाई स्वागत गर्दै सर्जक प्रतिक्रिया लिन चाहे। नमस्कार भन्नुभएको छ, आवाज राम्रो छ भन्नुहुन्छ मिनु भने। नमस्कार सर भन्दै हुनुहुन्छ गुलाम नबी सर भने। प्रस्तुता राजन सर लगायत सम्पूर्ण साङ्गीतिक साहित्य यात्रा परिवारलाई सन्ध्याकालीन अभिवादन गर्न चाहन्छु भन्दै हुनुहुन्छ महेन्द्र पेश धामी सर भने। ज्ञान मोतान सर भन्नुहुन्छ आवाज एकदम सुनेका छौँ सर भनेर भन्नुभएको छ, धेरै मिठो भन्नुभएको छ। नमराज सुवेदी सरले भने, प्रिन्स सरले म पनि उपस्थित। सन्चै राम्रै हुनुहुन्छ, आराम हुनुहुन्छ सर? मेरो आवाज सुन्नु भएको छ, ठिकठाक हुनुहुन्छ? मेरो आवाज सुनिराखेको छ?
मैले सुनेको छु राम्रोसँग, मैले सुनेको छु।
एकदमै आभारी रहे सर। आज पृथ्वी जयन्ती यानि कि राष्ट्रिय एकता दिवस, मैले बिहान हजुरले आफ्नो फेसबुक वालमा झुट बोल्या र घुस खान्या दुवै अपराधी हुन्, दुवैलाई नाक कान काटेर चार भञ्जा कटाउनु पर्छ, यो पृथ्वी नारायण शाहको भनाइलाई आफ्नो वालमा जस्ताको तस्तै पोस्ट गर्नु भएको थियो। के हरिकृष्ण न्यौपाने सर वास्तवमै यो लेखाइसँग सहमत हुनुहुन्छ, यस्तै नै हुनुहुन्छ? पहिलो प्रश्न।
हजुर राजन सर, वास्तवमा सत्य कुराहरू कहिले पनि तितो भए पनि सत्य नै सत्यकै विजय हुन्छ। त्यसकारण मैले सत्यलाई सधैँभरि अँगाल्ने प्रयत्न गरिरहन्छु। हुन त मानव हो, हाम्रोबाट गल्ती हुन सक्छ, तर पनि सत्यको नजिक रहने प्रयत्न म सधैँ जारी रहन्छु।
एकदमै आभारी रहे। आज राष्ट्रिय एकता दिवसको दिन हामी सबै नेपाली एक हुनुपर्छ, हाम्रो आवाज एक हुनुपर्छ भन्ने भनाइसँगै सहमत रहेर आजका दिन पत्रकार हरिकृष्ण न्यौपाने सरले यहाँ हामीले सोधेका, म लगायत यहाँ उपस्थित सर्जकहरूले सोधेका प्रश्नहरूको साँच्चै नै सत्य वचनमा रहेर जवाब दिनुहुनेछ भन्ने कार्यक्रमको थोरै रुलको बारेमा बताउँछु। अहिलेको सुरुवातको 45 मिनटसम्म म मेरा प्रश्नहरूलाई राख्नेछु, त्यसपछि 10 मिनटको समय म सर्जकलाई दिनेछु र अन्तमा 5 देखि 7 या 8-10 मिनटभित्रमा म मेरा सर्टकट प्रश्न जो रमाइला छन् तर राष्ट्रसँग सरोकारी ती प्रश्नहरू छन् तिनीहरूसँग राख्दै कार्यक्रमलाई बिटो मार्नेछु। भन्दै म यहाँलाई यहाँको जन्म, बाल्यकाल र शिक्षा थोरै सर्टकटमा बताइदिनु होला। यसरी सुरुवात गरौँ।
सर्वप्रथम त यो हाम्रो यो जुन ग्रुप छ र प्रस्तुता राजन सर हुनुहुन्छ, हामी सबै टिमप्रति म एकदम आभारी छु र हाम्रो लाइभलाई हेरेर बसिरहनुभएका देश विदेशमा रहेका सम्पूर्ण तमाम दर्शकवृन्दहरू, हाम्रा शुभचिन्तकहरूप्रति म सधैँ आभारी रहनेछु र तपाईँहरूको सल्लाह सुझावको सधैँ अपेक्षा गर्दछु। अब मेरो परिचयतिर लाग्दा मेरो नाम हरिकृष्ण न्यौपाने, मेरो घर सिन्धुपाल्चोक जिल्लाको अहिलेको सुनकोशी गाउँपालिका वार्ड नम्बर 3, पहिलाको चाहिँ कालिका गाउँ गाविस वार्ड नम्बर 1 मा पर्थ्यो, जुन पुरानकोट भनिन्छ। र मेरो जन्म विक्रम सम्वत 2035 साल चैत्र 28 गते। मेरो बुवाको नाम दिल्ली प्रसाद न्यौपाने अनि मेरो आमाको नाम कृष्णमाया न्यौपाने र मेरो बाबाको स्वर्गीय भएको करिब 3 वर्ष जति भइसक्यो र मेरो आमा अझै हुनुहुन्छ र हामी ठुलो परिवारमा, म माइलो छोरा हो परिवारमा। र अरू पृष्ठभूमि गर्नुपर्दा मैले शिक्षाको सुरुवात गाउँमै रहेको जनजागृति मावि हालको, त्यो बेलामा प्रावि थियो, त्यहाँबाट शिक्षा सुरु गरेको हुँ। एक कक्षादेखि 5 कक्षामा मैले त्यहाँ पढेँ र त्यसपछि म महेन्द्रकान्ति मावि पहरी यमुनाबाट चाहिँ एसएलसी सन् विक्रम सम्वत 2052 सालमा गरेँ। र त्यसपछि शैक्षिक कुराहरूकै लागि अथवा शिक्षाकै लागि मैले काठमाडौँमा रहेको महेन्द्र रत्न क्याम्पस ताहाचलमा चाहिँ एजुकेसनबाट आइएड प्लस बिएड गर्दा गर्दै बिएड करिब करिब सकिने बेलामा छोडेको हुन्छ।
नेपालमा जागिर पनि खानुभयो कि? जागिरको सिलसिला पनि मैले जोडिदिनु भनेको थिएँ कि जागिर पनि सुरुवात भयो कि नेपालमा?
नेपालमा मैले जागिर भन्दा नि अनगिन्ती अनुभवहरू बटेलेको छु। केही जागिर पनि गरेँ, सरकारी पेसामा पनि करिब करिब सामेल हुन खोजेको थिएँ, तर त्यहाँभित्र केही प्राविधिक कुराहरूले मैले सरकारी कुराहरूलाई चाहिँ छोड्न पर्यो र मैले केही समय टिचिङ पनि गरेँ, केही समय आफ्नै व्यापार बिजनेस लगायत केही इन्स्टिट्युट चलाउनेदेखि लिएर म होटल एकानतीमा पनि काम गरेँ र विभिन्न क्षेत्रमा अनुभव चाहिँ सँगालेँ र पहिलादेखि नै अलिअलि सामाजिक कुराहरूमा अलिकति सामाजिक अभियानहरूमा म लागिरहेँ।
यति बेला पत्रकार हरिकृष्ण न्यौपाने सर हाम्रो माझमा हुनुहुन्छ, त्यसैले म पत्रकारितातिर नै गएँ। यहाँले पत्रकारिता कहिलेबाट सुरुवात गर्नुभयो र पत्रकारिता सुरुवात गराउने आइडल यानि कि यहाँका गुरु चाहिँ को, तपाईँको गुरुको बारेमा बताइदिनु होला र पत्रकारिता कहिलेबाट सुरु गर्नुभयो, यसरी सुरुवात गरौँ।
राजन सर, वास्तवमा पत्रकारिता भनेको एउटा हरेक मान्छे एउटा पत्रकार हो। कुनै पनि कुराहरूलाई समष्टिक रूपमा जानकारी दिनु पनि पत्रकारिता हो। म सानैदेखि अलिकति चुलबुले स्वभावको, नयाँ कुराहरू सिक्ने र त्यो कुराहरूलाई सेयर गर्ने मान्छे हुँ। र अब पत्रकारिताको सुरुवात भन्नुपर्दा म करिब 7-8 कक्षामा पढ्दैखेरिदेखि नै मैले यो टुकी सङ्घ सुनकोशी भन्नेले एउटा गाउँमा कृषि सम्बन्धी कामहरू गर्थ्यो। त्यो बेलादेखि नै कविताहरू अथवा गाउँमा यति किलो टमाटो उब्जनी भयो, गोलभेडा उब्जनी भयो, यस्ता कुराहरूलाई म बेला बेला लेख्ने गर्थेँ।
पत्रकारिता त्यहाँबाट सुरु भएको भन्दछु म। त्यसपछि कलेज लाइफमा कलेजबाट निस्किने स्मारिकादेखि लिएर कहिलेकाहीँ कथा कविताहरू, मुक्तकहरू रेडियोबाट, टेलिभिजनबाट यस आउँथे, पत्रहरू, त्यसबाटै सुरु भयो। र म डेट त ठ्याक्कै थाहा भएन, 2 दिनको पत्रकारिता ट्रेनिङको एकदम अवसर मिलेको थियो यो स्टाफ कलेज जुन जावलाखेलमा। त्यो बेलादेखि म अलिकति पत्रकारितामा अलिकति लाग्छु नै भनेर अठोट लिएर चाहिँ त्यहाँदेखि लागेको हुँ। मैले सामुदायिक पत्रकारिता भनेर नारायण श्रेष्ठजीहरू उहाँहरूकै पालामा चाहिँ सुरु गरेको हुँ। र अब वैदेशिक रोजगारको सिलसिलामा जब म सन् 2004मा बाहिरिएँ, त्यसपछि चाहिँ पत्रकारिता झन् मैले क्रमशः सुरु गर्दै करिब 14 वर्षदेखि अहिले वैदेशिक रोजगारीको सिलसिलामा रहँदै पत्रकारितामा क्रियाशील रहिरहेको छु सर।
यहाँका निकै मिठा जवाफ आइरहेछन् र यहाँ एकदमै भिड भइसकेको छ। यहाँ हामीलाई माया गर्ने हाम्रा आफन्तहरू एकदमै हामीलाई कार्यक्रममा निहालिरहनु भएको छ। धेरै कमेन्टहरू आएछ, मैले कमेन्ट पढिरहन पनि सकिरहेको छैन। मैले कमेन्ट पनि पढ्नु नै पर्ने हुन्छ, किनभने यहाँ कमेन्टले नै धेरै कुराहरू बोलिरहेको हुन्छ। आजका विशेष अतिथि हरिकृष्ण न्यौपाने सरलाई नमन गर्दछु भन्नुभएको छ बासु सापकोटा सरले पनि नमन सबैमा भन्नुभएको छ। सीताराम खड्का सरले नमन हरिकृष्ण सर भन्नुहुन्छ। मन सरले भने यहाँ धेरै राम्रो भन्दै हुनुहुन्छ। राजाराम अधिकारी भाइले नमन सरहरूमा भन्नुहुन्छ। उमाज्यूले भने यहाँ नमस्कार राजन सर साथै सम्पूर्ण साहित्यिक मनहरूमा भनेर कुमारी म्याम भन्दै हुनुहुन्छ। नमस्कार तथा अभिवादन है भन्नुहुन्छ दीपक आचार्य जलन सर भने आजका अतिथिलाई स्वागत गर्दै यहाँको अतिथि अविस्मरणीय क्षणमा उल्लासमय बनाउन सहयोग गरिदिनु भयो। यहाँको हरेक पल शुभ होस्, जय होस् भन्दै हुनुहुन्छ हाम्रा एडमिन नम्रा सुवेदी सर। यहाँ सम्पूर्णले धेरै धेरै कमेन्ट गर्नु भएको छ, यहाँहरूप्रति आभारी रहँदै यति बेलाको बसाइ सरको कुवेतमा छ। अब मैले थोरै कुवेतबारे नै जोड्न चाहेँ। पत्रकार हरिकृष्ण न्यौपाने सर नेपाल पत्रकार महासङ्घ वैदेशिक शाखा कुवेतको अध्यक्ष हुनुहुन्छ यति बेला, र त्यस्तो ठाउँमा अध्यक्ष हुनुहुन्छ जहाँबाट पत्रकारिता गर्ने, पत्रकारितामा इन्भल्भ हुने कुनै पनि कानुन बनेको छैन, कुनै पनि कानुन छैन, त्यहाँ वैधानिकता दिएको छैन त्यहाँको गभर्मेन्टले, होइन? र त्यस्तो ठाउँमा बसेर पत्रकारिता गरिरहँदा के कस्ता किसिमका गाह्रो साह्रो पर्नेछन्, कति अप्ठ्यारो हुनेछ, कसरी झेल्नुपर्छ भन्ने कुरा पनि थोरै बताइदिनुहोस्।
हजुर, वास्तवमै अत्यन्त प्रष्टसँग तपाईँले सही कुरा सोध्नुभयो। अब पत्रकारिता भनेको कुनै पनि लुकेका कुराहरूलाई सम्बन्धित ठाउँमा पुर्याउने काम पनि हो र विशेष गरी म लगायत अथवा कुवेतमा हामी लगायत वैदेशिक शाखाहरू नेपाल बाहेक 9वटा देशहरूमा छौँ हामी अहिले पत्रकार महासङ्घको वैदेशिक शाखाहरू, र त्यसमा धेरै साथीहरूले क्रियाशील भएर लागिरहनु भएको छ। र कुवेतको सम्बन्धमा भन्नुहुन्छ भने जब मैले सन् 2006देखि इराकदेखि पत्रकारिता पनि सुरु गरेँ, इराकमा पनि मैले केही समय बसेँ र विशेष गरी हामीले इराक कुवेतमा पत्रकारिता एलाउड नभए पनि अथवा यहाँ अनुमति नपाए पनि नेपाली समुदायका गतिविधिहरूलाई, नेपालीहरूका दुःख सुख भोगाईका कुराहरूलाई सम्बन्धित पक्षसम्म पुर्याउने अथवा त्यसलाई बाहिर ल्याउने कामहरू चाहिँ हामीले गरिरहेका छौँ र गरि नै रहेका छौँ। र वास्तवमा तपाईँ नेपालमा रहनुहोस्, विदेशमा रहनुहोस्, तैपनि नेपाली मन लिएर नेपाली जनता अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि काम गर्नु पनि एउटा ठुलो कुरा हो जस्तो लाग्छ मलाई र हामीले त्यही नै काम गरिरहेका छौँ। र म त्यसलाई पत्रकारिता मात्रै भन्दा पनि वैदेशिक रोजगारीका क्रममा हामी पनि रोजगारीरत छौँ, हामी परोपकारी पत्रकारिता गर्दैछौँ, त्यति भन्न जोड्न चाहन्छु।
यति बेला यहाँ धेरै मित्रहरू जोडिसक्नु भएको छ। उत्कृष्ट प्रस्तुति भन्दै हुनुहुन्छ दीपक आचार्य जलन सर, यो अन्तर्वार्ता के कुराहरूमा सिकिन्छ भन्दै हुनुहुन्छ डिएस सर। यस अन्तर्वार्ताले पक्कै पनि नेपाल र नेपालीमा हुनुपर्ने माया, नेपालप्रति एउटा जिम्मेवार व्यक्तिले गर्नुपर्ने गहन भूमिकादेखि लिएर एउटा पत्रकारले देशमा मात्रै नभई विदेशमा पनि पत्रकारिताको भूमिका, त्यो पनि यस्तो ठाउँमा पत्रकारिता गर्दैछ जहाँ पत्रकारिता गर्ने प्रावधान छैन, त्यहाँ नेपालीको लागि, नेपाल र नेपालको लागि पत्रकारिता गर्दैछ। तिनी व्यक्तित्वसँग म कुराकानी गर्दैछु डिएस सर। अब हेर्दै जानुहोला, सुन्दै जानुहोला, अरू के के सिकिन्छ भन्ने कुरा उहाँको प्रश्नलाई मैले थोरै स्पष्ट पार्न चाहेँ। र आजका अतिथिलाई हार्दिक नमन र राजन सरलाई पनि धेरै सम्झना भन्नुभएको छ मेरो आत्मीय मित्र महेन्द्र खड्का सरले, यहाँलाई धेरै धेरै स्वागत छ सर। अब भने यो कार्यक्रम साङ्गीतिक साहित्य यात्राको पर्दा मार्फत चलेको बुलन्द आवाज यसमा साहित्य जोडिएको छ र मलाई लाग्छ साहित्य र पत्रकारिता एक अर्काका दाजुभाइ हुन्, नग र मासुको सम्बन्ध हुन्छ भने पनि हुन्छ मलाई लाग्छ, मलाई त्यसो लाग्छ। यहाँको बुझाइ कस्तो छ र साहित्यमा तपाईँले के कस्ता कुराहरूमा आफ्नो हात चलाउनु भएको छ त्योमा अलिकति बढी प्रखर छु जस्तो लाग्छ, थोरै बताइदिनु होला के छ सर?
राजन सर, वास्तवमै साहित्य भनेको हरेक मान्छेमा भएको एउटा कला पनि हो। साहित्यभित्र धेरै कुराहरू पर्छन्, जो एउटा बोल्ने भाषा, सभ्यतादेखि लिएर हरेक कुराहरू, चाहना र त्यसलाई प्रस्फुटन गर्ने तरिका नै एउटा साहित्य हो। र साहित्यमा विशेष गरी कविता, कथा लेखनहरूमा म पहिलादेखि नै अलिकति सक्रिय छु। विशेष गरी मैले स्मरणीय कथाहरू जस्तो स्मरणीय क्षणहरू, दैनिकीहरू पहिलादेखि नै लेख्थेँ र विशेष गरी कविता चाहिँ अलिक बढी लेख्छु म। तर अहिले पछिल्लो समयमा अलिकति व्यस्त भयो हुनाले कविता अलिक कम भएको छ। तर म कविता सानैदेखि लेख्थेँ अनि कविता मुक्तकहरू लेख्छु र गजलमा पनि एकदमै इन्ट्रेस्टेड छु, तर त्यति धेरै लेख्न पोख्त चाहिँ भइसकेको छैन।
हजुर, त्यहाँ हामीसँग कविता छ सर, कविता सुनौ न सर।
मैले यो आज 11 तारिक भयो, योभन्दा 4 दिन अगाडि एउटा सानो कविता लेखेको छु। म यहाँ आज तपाईँकै कार्यक्रम मार्फत यहाँ सुनाउन चाहन्छु। र यो कविता कस्तो भने अघिल्लो दिन बेलुका हाम्रो एकजना म्याग्दीमा घर हुनुभएका 22 वर्षदेखि कुवेतमा कार्यरत एकजना दाजु भन्छु म उहाँलाई, 22 वर्षदेखि कुवेतमा काम गर्नुभएका एकजना दुवै मृगौलाले काम नगर्ने एकजना दाजुको पीडा देखेर अथवा सुनेपछि हामीले हाम्रो कोसेली न्युज मार्फत बाहिर पनि ल्याएको थियौँ उहाँको कुराहरूलाई। त्यो सुनेपछि के लेखौँ के लेखौँ भयो। त्यसपछि गत महिना मात्रै साउदीमा मेरो एकजना पत्रकार मित्र, एकदमै आत्मीय मित्रलाई हामीले गुमाउनु परेको थियो। त्यो कुराहरूलाई र मैले देखेका अनुभवहरूलाई समेटेर एउटा वैदेशिक रोजगारीका पीडालाई मैले कवितामा उतारेको छु। तपाईँको अनुभूति छ भने म त्यो सुनाउन चाहन्छु।
एकदम हामी सुन्न हतार छौँ। यहाँ सबैजनाले वाउ र लाइक आउनुपर्छ। पत्रकार हरिकृष्ण न्यौपाने सर यति बेला कविता वाचन गर्दै जानुहुन्छ, कविता वाचन हुनुहुन्छ। एकदम हामी आतुर छौँ। यहाँ केही कमेन्टहरू आएका छन्, कविता निकाल्दै गर्नुहोला, म केही कमेन्ट पढ्न चाहेँ यति बेला।
मेरो
हरिकृष्ण सर,
होइन कविता
हजुरले कविता ठिक्क गर्नुहोस्, म तब तक एउटा यहाँ दुईटा कमेन्ट पढेँ सर। हरिकृष्ण सर अध्यक्ष हुँदा कुनै खतरा त मोल्नु परेन, खतरा भए पनि कसरी अगाडि बढिरहनु भएको छ। यो अमिका अधिकारी बहिनीलाई मैले थोरै आग्रह गरेँ। कार्यक्रमको 15 मिनटको समय मैले पक्कै पनि छुटाउँछु। अहिले यहाँ मसँग तमाम प्रश्नहरू छन्। हामी कार्यक्रमको सुरुवातमा 45 मिनटको समय, 40 मिनटको समय मेरो प्रश्नमा लिनेछौँ भने बाँकीको समय फेरि हामी सर्जकलाई दिने नै छौँ। सर्जक प्रश्नमा त्यसलाई राखिदिनु होला भन्न चाहे। यति बेला पत्रकार आखिर कहिले परिधिमा सत्य तथ्य समाचार बाहिर ल्याउन किन हिचकिचाउँछन् होला खै भन्नुभएको छ लोचन सरले। सरका जिज्ञासा पनि हामी अहिले पुरा गरौँला, तर एकछिन थोरै समय यति बेलाको प्रारम्भिक कविताको।
ल, मैले एउटा कविता मैले भने वास्तविकतालाई छोएर अथवा मैले देखेका कुराहरूलाई छोएर अस्ति 4 दिन पहिला मात्रै लेखेको एउटा कविता हो। मेरो कविताको शीर्षक छ घर फर्किने आशमा। मलाई सुनिरहनु भएको छ नि?
एकदम मजाले।
हरेक नेपाली बाहिरिन्छन् छिट्टै फर्किने आशमा, कोही फर्किन्छन् सकुशल त कोही फर्किन्छन् लासमा। रहर हुन्छ रहर हुन्छ हरेकको रम्ने रमाउने, भविष्यको लागि धेरै धन वा ज्ञान कमाउने। रहरको सहरमा छैनन् धेरै कमाउने, धेरै जसो भेटे मैले आफनत्व गुमाउने। कोही फर्किन्छन् व्हिलचेयरमा, कोही ग्रस्त प्यारालाइसिसले, कोही घाइते दुर्घटनाले, कोही कमजोर डायलाइसिसले। कोही फर्किन्छन् कोमातोसमै, कोही बरबराउँदै बौलाहा भई, आखिर एक दिन फर्कनै पर्छ, पर्खिरहन्छन् उता कोही। छैन सुख परदेशमा, छैन सुख परदेशमा, कठिनपूर्ण काम पनि, सोधे उता घर देशमा, ढाँट्छु सधैँ राम्रो छ भनी। धेरैले त्यसै भन्छन्। छैन सुख परदेशमा, कठिनपूर्ण काम पनि, सोधे उता घर देशमा, ढाँट्छु सधैँ राम्रो छ भनी। विदेशीको हप्की दप्की चल्छु उसकै खटन पतनमा, तन यता मन उता परिवार नै मानस पटलमा। सुख भन्दा दुःख धेरै फर्की आऊ भन्छन् उनी, सुख भन्दा दुःख धेरै फर्की आऊ भन्छन् उनी, अरबमा खरबको सपना कहिल्यै पनि पुरा नहुने। बल बैसा सकिन्छ यतै, बल बैसा सकिन्छ यतै, फर्किँदा त गाला चाउरे, धन बिनाको विरक्त मनले फर्किन्छ एक दिन डोरी लाउरे। धन बिनाको विरक्त मनले फर्किन्छ एक दिन डोरी लाउरे। हस्, अहिलेको लागि यति नै। यो कविता चाहिँ फर्किने रहर अथवा चाहनाको बारेमा मैले लेखेको थिएँ।
धेरै नै धेरै नै धेरै नै मार्मिक थियो, एकदमै एकदमै मन छुने। एक प्रवासी विशेष गरेर तपाईँ हामी परदेशमा बसेका व्यक्तिहरूलाई त एकदमै मन छुने कविता थियो। यहाँ कमेन्टहरू आउँदैछन्, कमेन्ट आउने प्रतिक्रिया जानी नै रहनेछ। सम्पूर्णलाई मैले आत्मीय आभार भने। यहाँ गोपाल अधिकारी मेरा दाजु जय होस् भाइ भन्दै आइपुग्नु भएको छ, यहाँलाई धेरै धेरै स्वागत गरेँ गोपाल अधिकारी मेरा दाई। त्यस्तै यो मार्मिक कविता भन्दै हुनुहुन्छ नम्रा सुवेदी सबले दर्शन नमस्कार भन्दै उत्तम शर्मा सरपरि कार्यक्रम निहालिरहनु भएको छ। मार्मिक कविता भन्दै हुनुहुन्छ अमिका अधिकारीजी पनि। यहाँ तमाम मनहरू आइसक्नु भएको छ। यहाँ सम्पूर्णलाई स्वागत गर्दै सर, अब भने पत्रकारिता जगतमा तपाईँको बुझाइमा पत्रकारिता कतिको निष्पक्ष हुनुपर्छ र तपाईँ आफू पत्रकारिता गर्दै गर्दा कतिको निष्पक्ष भएर गर्नुहुन्छ?
राजन सर, वास्तवमै धेरैले पत्रकारितालाई निष्पक्ष हुनुपर्छ र निष्पक्ष नै भन्छन् र म पनि पत्रकारितामा निष्पक्षता हुनुपर्छ भन्नेमा छु। र समाचार लेख्दै गर्दा पीडित र पीडक, किनभने पीडित र पीडक दुइटैको आवाजलाई हामीले सुन्नुपर्ने हुन्छ र दुईजनाकै आवाजलाई चाहिँ हामीले ठाउँ पनि दिनुपर्ने हुन्छ। र सधैँभरि हाम्रो खबरदारी भनेको पीडित र पीडक कोही पनि कोहीको पछि नलागी हामी बिचको धारमा हिँड्नुपर्ने हुन्छ र हामी सकेसम्म निष्पक्ष सत्य तथ्यलाई समयमा नै र सम्बन्धित निकायसम्म पुर्याउने काममा चाहिँ हामी कटिबद्ध हुनुपर्छ र हामी निष्पक्ष हुनैपर्छ। समाचार आफैमा निष्पक्ष हुँदैन, पीडितको पक्षमा लेखिन्छ भनिन्छ र पनि पीडित र पीडक दुईजनालाई नै आवाज, दुईजनाकै आवाजलाई बोल्नु सक्नुपर्छ र त्यसैले हामीले पत्रकारितै भाषामा दुईजनाकै पक्ष अथवा विपक्षको भनाइलाई पनि भेरिफाई गर्नै पर्ने हुन्छ सर।
यो यहाँले यसो भनिरहँदा अहिले पत्रकार जगतलाई जगतकै चौथो अङ्ग भनेर भनिएको छ, तर यहाँ सामाजिक सञ्जालदेखि विभिन्न सेक्टरमा निकालिएका समाचारहरू पढिरहँदा, सुनिरहँदा, हेरिरहँदा कतै आत्मग्लानि हुने खालका पनि छन्, कुनै फेक समाचारहरू पनि आएका छन्। वास्तवमा यो पत्रकार भनेर चाहिँ कस्तालाई चिनिने र पत्रकार चिन्नको लागि पत्रकारको निधारमा कुनै ट्याग लगाएको त हुँदैन र चिन्ने चाहिँ कसरी, असली पत्रकार यो चाहिँ सच्चा पत्रकार हो भनेर चिन्ने चाहिँ कसरी सर? यो थोरै कन्फ्युज एकदमै यो हामी अन्यलमा छौँ। हामी यति बेला हामी जो पत्र पत्रिका पढ्दै गर्ने व्यक्तिहरू, न्युज हेर्दै गर्ने व्यक्तिहरू एकदमै अन्यलमा भएको अवस्था छ। पत्रकार भनेर कसलाई चिन्ने?
वास्तवमा राजन सर, मैले अघि नै पनि भनेको थिएँ, पत्रकारिता भनेको कुनै पनि सही सत्य कुराहरूलाई अथवा कुनै पनि जानकारीलाई सम्बन्धित ठाउँसम्म अथवा नजानेका व्यक्तिहरूसँग पुर्याउने काम नै पत्रकारिता हो। खबरदारी पनि पत्रकारिता हो, जानकारी सेयर गर्नु पनि पत्रकारिता हो। र अहिले त झन् नेपाल सरकारको अथवा नेपालको कानुनमा अथवा नेपालमा भनेअनुसार त नागरिक पत्रकारिता पनि भनिन्छ। हरेक मान्छे, हरेक नागरिक चाहिँ पत्रकार हुन्। तर सामाजिक सञ्जाल, आफ्ना नजिकका सामाजिक सञ्जाल, आफ्ना नजिकका उपायहरू प्रयोग गरेर त्यसलाई गरिने जुन पत्रकारिता चाहिँ अब तपाईँको के भन्छ, एउटा पेसागत रूपमै गर्नेलाई चाहिँ पत्रकार भनिन्छ अथवा पत्रकारिता भनिन्छ। अब यसको मापन गर्नको लागि नेपालमा दुई तिनवटा संस्थाहरू, हाम्रो प्रेस काउन्सिल, नेपाल पत्रकार महासङ्घहरू छन्, जो उहाँहरूकै मातहतमा हामी छौँ र त्योभित्र पनि हाम्रो विधान छ, हरेक कुराहरू छ। तर पनि अहिले समाजमा देखिएको फेक न्युज भनौँ, फेक न्युजले अलिकति ठाउँ जमाएको छ। मान्छेहरूले ब्रेकिङको नाउँमा चाहिँ हतार गरेर मान्छे मरेका कुराहरूलाई, राष्ट्रिय व्यक्तित्वहरू मरेका कुराहरूलाई अझ हतारमा उहाँहरूले पब्लिस गरिदिनुहुन्छ। म त्यही भएर मैले धेरै पटक पत्रकार महासङ्घको केन्द्रीय साथीहरूसँग मैले कुरा गरेको छु, केन्द्रीय अध्यक्षहरूसँग कुरा गरेको छु। हामीहरूले मिनिमम धैर्यता अथवा सत्यताको एकदमै सत्यता नजिकमा रहेर अथवा सत्यतालाई पर्खिएर धैर्यताका साथ समाचारहरू सम्प्रेषण गर्नुपर्ने हुन्छ। त्यस्तो कानुनहरू बन्दैछ, बनि पनि रहेका छन् र त्यही हो। अब निष्पक्ष हुन्छ, निष्पक्षता हुनुपर्छ, सत्यता हुनुपर्छ, तर पनि केही गलत मानसिकताका पत्रकारहरूको कारणले केही केही चाहिँ हामीमाथि आक्षेप लाग्ने गरेको छ, त्यसलाई स्वीकार्नु पनि पर्छ सर।
एकदमै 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 पोजिटिभिटी, सकारात्मक कुराहरू आए। यति बेला भने पत्रकार जगतलाई यति ठुलो पावर दिएको छ जगतको चौथो अङ्ग, अघि पनि भने मैले र अहिले फेरि भन्दैछु, यो चौथो अङ्ग भन्ने बित्तिकै एउटा संरक्षक भन्ने बुझ्छु मैले, बुझ्दाखेरि संरक्षक भन्ने जिम्मेवारी दिएको जस्तो लाग्छ मलाई। अब यिनै संरक्षकका, पत्रकार संरक्षकका आफ्नो निजी जिन्दगी, आफ्नो प्राइभेसी चाहिँ हुन्छ कि हुँदैन? जस्तै यदि प्राइभेसी हुन्छ भने कस्तो प्राइभेसी हुन्छ?
पक्कै पनि
अहिले भर्खरै जुन अहिले हामीले रवि लामिछाने, आदरणीय पत्रकार रवि लामिछाने सरका बारेमा जुन किसिमको बाहिर समाचार आइरहेको छ, जुन किसिमको देखिरहेको छ, यसको बारेमा के भन्न चाहनुहुन्छ?
राजन सर, पक्कै पनि तपाईँले सही कुरा सही समय उठाउनु भयो। हरेक मान्छेको आफ्नो जीवन र साहित्यिक सामाजिक जीवन हुन्छ र पत्रकारको पनि आफ्नो जीवन, आफ्नो व्यक्तिगत जीवन र आफ्नो सामाजिक जीवन हुन्छ। यहाँ व्यक्तिगत जीवन भन्दा पनि उसले समाजको लागि अथवा देशको लागि के योगदान दियो त भन्ने कुरा बढी महत्त्व राख्छ। अब रवि लामिछानेजीको बारेमा भन्दा उहाँ मेरो आत्मीय मित्र पनि हुनुहुन्छ, म मेरो आइडियल पर्सन पनि हुनुहुन्छ। म रवि लामिछानेको केसको लागि चाहिँ उहाँको व्यक्तिगत कुरा हो, धेरै बोल्नु आवश्यक छैन, तर पनि उहाँको व्यक्तिगत आफ्नो अधिकारका कुराहरू छन्, अदालतका कुराहरू छन्, ती कुराहरूमा हामी बाहिरको मान्छेहरूले इन्टरफेयर नगर्दै राम्रो हुन्छ र ती कुराहरूलाई उहाँले कानुन त समाधान भइसकेका कुराहरूलाई फेरि उल्झाउँदाखेरि चाहिँ यो खाटा भइसकेको घाउलाई फेरि उक्काए जस्तो हुन्छ। यसलाई चाहिँ म यो लाइभ मार्फत पनि सम्पूर्णलाई त्यसै भन्न चाहन्छु, अरूको व्यक्तिगत जीवनतिर नलागौँ। तर यसो भन्दै गर्दा रवि लामिछानेजीले पनि कानुन त कानुनको सम्मान गर्नुपर्छ, उहाँ दोषी हुनुहुन्छ भने कानुनी दायरामा आउनुपर्छ भन्नेमा चाहिँ म कटिबद्ध छु।
वास्तवमै कुनै पनि व्यक्तिको प्राइभेसी हुन्छ, आफ्नो प्राइभेसी हुन्छ, प्राइभेसी मामलालाई धेरै बाहिर उछाल्नु हुँदैन र राम्रा कुराहरूलाई दबाएर नराम्रा कुरालाई बार बार बाहिर ल्याएर विभिन्न किसिमका लाइभहरू बसेर उनको नाम लिएर उनको नाममाथि खेलवाड गरिनु हुँदैन भन्ने किसिमको कुरा हो सर, यसरी बुझौँ मैले।
हो, पक्कै पनि, पक्कै पनि।
उनका
उसले गरेको देशको लागि गरेको, उसले देशको लागि समाजको लागि गरेको, देशको लागि समाजको लागि गरेको योगदानलाई चाहिँ सधैँभरि हामीले कदर गर्नुपर्छ।
टाइम लाग्छ। हजुर,
धेरैले भनेका छन् नि, गौतम बुद्ध, भगवान गौतम बुद्धले पनि आफ्नो परिवार त्यागेर एउटा बौद्धिक धर्मको लागि प्रचार प्रसार गरी उहाँले धेरै चर्चा पाउनु, त्यस्तै हो समाजको लागि योगदान। तर यो भन्दै गर्दैमा फेरि पनि म भन्न चाहन्छु, कानुनभन्दा माथि उहाँ चाहिँ हुनुहुन्न। फेरि उहाँले कानुन त उहाँ मान्नै पर्छ, मान्नु पनि भएको छ
एकदमै एकदमै एकदमै। नै मैले यति बेला मलाई लागेको चाहिँ पत्रकार रवि लामिछानेको नाम बाहिर स्टाटसमा लेखेर लाइभ आएपछि लाइभ हेर्ने जनसङ्ख्या बढी हुन्छ, त्यो बढी आउने वाउ र लाइकका भरमा अरूको नामलाई यसरी उछालिरहनु चाहिँ त्यति आवश्यक होला जस्तो लाग्दैन मलाई। यदि उहाँले गल्ती गरेको हुनुहुन्छ भने उहाँ सजायको भागीदारी बन्नुहुन्छ भन्नेसम्म मात्रै जाउँ हामी। यहाँभन्दा अगाडि हामी पनि नबढौँ, हामीलाई पनि अब भने हामी आफ्नो बाटोतिर जाउँ।
पक्कै पनि। हजुर हजुर।
हजुर, यति बेला यहाँ हाम्रो आदरणीय एडमिन एकदमै के भन्ने ट्यालेन्ट एडमिन माधव पौडेल असल यात्री सर पनि आइपुगिसक्नु भएको छ भने अर्का एडमिन अमर खड्का सर पनि आउनु भएको छ। सही विचार हर्किन सरको भन्दै हुनुहुन्छ, नमन हरि सर भन्दै हुनुहुन्छ, माधव पौडेल सर भने सही कुरा एकदमै गल्तीले कारबाही हुनुपर्छ भन्दै आउनु भएको छ यहाँ। त्यसै गरेर बुलन्द आवाजका बिजोड प्रस्तोता राजन सर अनि निष्पक्ष पत्रकार हरिकृष्ण सरलाई प्लस कविलाई स्वागत गरे भन्नुभएको छ। एकदमै एकदमै कमेन्टहरू आउने काम भइरहेको छ भने म अब अर्को प्रश्नतिर लागेँ। यहाँ सम्पूर्णलाई जानकारी गराउँदै म अब केही पलमा नै, केही क्षणमा नै हजुरहरूका प्रश्नसम्म आइपुग्छु। यहाँ सङ्गीता पौडेल म्यामले पनि कार्यक्रम हेर्नु भएको छ, लोचन फुलको थुङ्गा सर पनि कार्यक्रममा आएर बस्नु भएको छ र अन्य तमाम मनहरू आउनु भएको छ। ज्ञान सरले पनि कार्यक्रम हेरिरहनु भएको छ, लाइभ गरिरहनु भएको छ। लाइभको मैले देखिरहेको छु स्टिकरहरू। जबसम्म हजुरहरूले कमेन्ट गर्नुहुन्न तबसम्म मैले यहाँहरूलाई देख्न सक्दिनँ, यसो पनि भन्न चाहेँ। अब भने पत्रकार हरिकृष्ण न्यौपाने सर, म यहाँलाई सोध्छु कि पत्रकार हरिकृष्ण न्यौपाने सर कस्तो खाले पत्रकार? यति बेला पत्रकार हरिकृष्ण न्यौपाने सर कस्ता खाले पत्रकार हुन् र तपाईँको पत्रकारितामा जनता जनार्दनले के कुराको आशा राख्दा हुन्छ एक्ज्याक्टली?
राजन सर, मैले अघि नै पनि भने हामीले विदेशमा गर्ने पत्रकारिता हाम्रो परोपकारी पत्रकारिता हो र हाम्रो पत्रकारिताको भाषामा यसलाई B2 पनि भनिन्छ। हाम्रो आफ्नै पेसा त हामी एउटा कुनै पेसामा पेसारत कार्यरत छौँ, तर यसो भनिरहँदा हामीले पत्रकारिताको सम्पूर्ण नियमहरूलाई हामीले पालना गर्नुपर्छ, गरेका पनि छौँ।
हजुर,
र स्थानीय विशेष गरी हामी जुन देशमा छौँ त्यो देशको नियमलाई एकदम पालना गर्दै हाम्रो नेपाली समुदायलाई सुसूचित गर्ने कुराहरू, दुःख सुखमा परेका नेपालीहरूका कुराहरूलाई बाहिर ल्याउने, सम्बन्धित ठाउँसँग खबरदारी गर्ने, पहल गर्ने कुराहरू हाम्रोबाट गरिरहेछौँ, जारी रहन्छ। र विशेष गरी परोपकारी पत्रकारितालाई बढी नै हामीले बढी नै प्राथमिकता दिएका छौँ। विभिन्न राहत उद्धारदेखि लिएर दुर्घटनादेखि हरेक कुराहरूमा हामी पत्रकारिताका साथीहरू, पत्रकार गरिरहेका साथीहरू, म मात्रै छैन, धेरैजना साथीहरू हुनुहुन्छ। हामी सबैजना चाहिँ हामी नेपाली हौँ, नेपालीलाई परेको समस्या हामी आफैले कसै गरी पनि समाधान गर्नुपर्छ। त्यसको लागि नेपाली दूतावास, परराष्ट्र मन्त्रालय, वैदेशिक रोजगार विभाग, नेपालका पत्रकारहरू, मूलधारको पत्रिकाहरू कहाँ कहाँ गुहार्नुपर्छ त्योसम्म गर्छौँ। हामी एउटा पुल हौँ, पुलको काम गरिरहेछौँ।
यति बेला यहाँ नयाँ सर्जकहरू, नयाँ दर्शक मित्रहरू थपिने क्रम जारी छ। यद्यपि यो कार्यक्रम भोलिका दिनमा रिलाइभ हेर्ने तमाम ती मित्रहरू पनि हुनुहुन्छ। म सम्पूर्णलाई जानकारी गराउँछु, यति बेला हुनुहुन्छ हामीसँग पत्रकार, नेपाल पत्रकार महासङ्घ कुवेत वैदेशिक शाखाका अध्यक्ष पत्रकार हरिकृष्ण न्यौपाने सर यति बेला मसँग उभर भइरहनु भएको छ। उहाँसँग हामी पत्रकारिता र पत्रकारितासँग रहेर देशको समस्त समस्याका बारेमा उजागर गर्ने खाले कार्यक्रमको कुराहरू गरिरहेका छौँ, यति बेला कुराकानी गरिरहेका छौँ। भने अब मैले सरलाई प्रश्न गर्दै गर्दा पत्रकार हरिकृष्ण न्यौपाने सर विदेशमा हुनुहुन्छ, विदेशमा रहेर पनि पत्रकारिता गरिरहनु भएको छ। पत्रकारिता गर्दै गर्दा यो समय अवधिसम्म आउँदा, त्यो सुरुवातदेखि यहाँसम्म आउँदा कुनै दुःख या सुखका पलहरू, कुनै पलहरू सम्झिन चाहनुहुन्छ जो हजुरको लाइफमा अविस्मरणीय भएका हुन्, त्यस्ता घटेका कुनै घटनाहरू?
राजन सर, वास्तवमै हरेक दिनले नयाँ नयाँ चुनौतीहरू, हरेक दिनले नयाँ कुराहरू सिकाउँदै जान्छ।
हजुर,
पत्रकारितामा नि त्यस्तै भयो। म करिब मेरो 14 वर्षीय यो वैदेशिक रोजगारीको सिलसिलाको पत्रकारितामा मैले इराक रहँदा होस् अथवा कुवेत रहँदा होस् अथवा मैले मिडल इस्टकै कुराहरू, यो मध्यपूर्वकै कुराहरूलाई हेरिरहँदा होस्, धेरै कुराहरूमा सफलता पनि मिलेको छ। केही राम्रा केही नराम्रा कुराहरू त आएकै छन्। र विशेष गरी सुखद भन्नुपर्दा कुवेतको एउटा हस्पिटलमा रहेको 7 वर्षसम्म तपाईँको कोमामा रहेकी मकवानपुरकी शान्तिमाया दोङदेखि लिएर सिन्धुपाल्चोककी जुन हाम्रो अनिसा विक हुनुहुन्थ्यो, उहाँ चाहिँ मानसिक सन्तुलन गुमाएर लामो समयदेखि नेपाली मात्रै भन्ने मान्छे हुनुहुन्थ्यो, उहाँलाई पत्ता लगाएर घर पठायौँ। त्यो मात्रै होइन, हामीले धेरै काम गरेका छौँ। त्यो एउटा सुखद पक्ष हो। अब दुःखद पक्ष अथवा दुःखद दिन भन्नुपर्दा एकदमै यो कार्यक्रम हेर्ने सम्पूर्ण साथीहरू धेरैलाई थाहा पनि होला, मेरो धेरै साथीहरू आउनु भएको छ, मैले कमेन्टहरू पढिरहेको छु, हेरिरहेको छु। सबै साथीहरूलाई मैले स्वागत गर्न चाहन्छु हाम्रो एडमिनको तर्फबाट पनि। दुःखद कुरा भन्नुपर्दा म एउटा कोसेली समूह भन्नेमा आबद्ध छु, नेपाल पत्रकार महासङ्घको अध्यक्ष र कोसेली समूहबाट सञ्चालित तितोपाटी.com प्रधान सम्पादक हुँ। र हामीले कुवेतमै नेपाली छापाखाना अथवा नेपाली अक्षरको पत्रिका मरुमै कोसेली पत्रिका पनि हामीले छापिरहेका छौँ र त्यसको पनि म प्रधान सम्पादक हुँ। र हामीले गत वर्ष को फेब्रुअरी 15 तारिकमा एउटा वार्षिक उत्सव कार्यक्रम गरेका थियौँ। कार्यक्रम भव्य र सभ्य भएको थियो र त्यसमा केही कमी कमजोरी देखाउँदै अथवा पत्रकारिता विरुद्धका केही कमी कमजोरी देखाउँदै म माथि यही गत फेब्रुअरी 19 तारिक 2018 को दिनमा एनआरएनए कुवेतका अध्यक्ष अर्जुन तामाङले साङ्घातिक हमला गर्नुभयो म माथि, जुन धेरै भाइरल भन्दा नि धेरै बाहिर पनि आयो। देश विदेशबाट धेरै साथीहरूले साथ सहयोग गर्नुभयो, धेरैको सहकारी अथवा भनौँ आत्मीयता पाएँ। त्यो नै मलाई दुःखद लाग्छ। मेरो सबभन्दा जिन्दगीकै दुःखद क्षण भनेको त्यही हो। मलाई एउटा कुटपिट पनि अत्यन्त निर्मम तरिकाले साङ्घातिक हमला भएको थियो। त्यो चाहिँ मेरो जिन्दगीमै दुःखद दिन हो। तर म दुःखलाई कहिले पनि दुःख भन्दिनँ, त्यसलाई सुखद क्षण बनाउन लागिरहेको छु, लागिरहनेछु।
दुःख लाग्यो। अब भने नेपालमा बसेर पत्रकारिता गर्दै गर्नुभएका पत्रकार र विदेशमा यसरी पत्रकारिता गर्दै रहनु भएको तपाईँ बिचमा आफूलाई के फरक पाउनुहुन्छ?
वास्तवमै हामी बिच धेरै फरक छ सर, किनभने नेपालमा रहेका पत्रकारहरूले आफ्नो परिवेश, आफ्नो समाज, आफ्नो रीतिरिवाज, आफ्नो दाजुभाइ, आफ्नो परिवारसँग बसेर सबैको लागि काम गरिरहनु भएको छ। उहाँहरूको लागि सबै ठाउँमा जाने अनुमति हुन्छ निश्चित क्राइटेरियाभित्र रहेर। तर विदेशमा रहँदा हामीलाई वास्तवमै भन्नुपर्दा नेपालीदेखि नै डर छ, किनभने हामीले राम्रा काम गर्छौँ, समाजमा धेरै जस्तो केही मान्छेहरूले नराम्रा काम गर्ने मान्छे नै हुन्छन्, नराम्रा काम गर्नेको विरुद्ध हामीले लेखिरहेका हुन्छौँ, उहाँ व्यक्ति भन्दा नि त्यो प्रवृत्ति विरुद्ध। त्यस भएर धेरै नेपालीहरू हामी पछाडि लागि पनि रहेका हुन्छन्। अब हामी विदेशमा रहँदा हेर्नुहोस्, कुवेतको सन्दर्भमा भन्यो भने कुवेतको कानुनले हामी छुँदैनौँ, एकदम रेस्पेक्ट गर्छौँ, एकदमै हामी आदर गर्छौँ, सम्मान गर्छौँ, यहाँको कानुनलाई हामी छुँदैनौँ। र पनि नेपाली समुदायमा काम गर्नको लागि नेपाली समुदायको लागि खुलेका 70वटा भन्दा नेपाली सङ्घ संस्थाहरू छौँ यहाँ कुवेतमा, 1 लाख नेपाली छौँ, त्यसमा 70वटा नेपाली सङ्घ संस्थाहरू हुनुहुन्छ। त्यस बीच रहेर र नेपाली दूतावास कुवेतसँग सहकार्य गर्दै सम्बन्धित निकायहरू, वैदेशिक रोजगार विभाग, परराष्ट्र मन्त्रालय, हरेक च्यानलहरूसँग रहेर हामी काम गरिरहेका छौँ। दुःख पक्कै छ राजन सर, तर पनि सुख केमा छ भने हाम्रो कारणले, पत्रकारिताको कारणले समाज अथवा विदेशमा आएर बिचल्ली परेका धेरै मान्छेहरूको राहत उद्धार भएको छ, त्यो नै ठुलो कुरा हो।
यति बेला यहाँ धेरैभन्दा धेरै दर्शक फेरि जोडिसक्नु भएको छ। यति बेला हाम्रो माझ हुनुहुन्छ पत्रकार हरिकृष्ण न्यौपाने सर। म पत्रकार हरिकृष्ण न्यौपानेसँग अबको 10 मिनटको हाराहारी मेरा प्रश्नहरू राख्छु, त्यसपछि हजुरहरूले आफ्नो प्रश्नहरू तयार गर्दै गर्नुहोला। म तपाईँहरूका प्रश्न लिएर फेरि उहाँसँग रुबरु हुनेछु, तपाईँहरूको मनको प्रश्नलाई म उहाँसँग रुबरु गराउनेछु। त्यसपछि फेरि मेरा रमाइला केही प्रश्नहरूसँगै कार्यक्रमलाई हामी बिटो मार्नेछौँ। यहाँनिर नमन राजन सर लगायत सम्पूर्ण साहित्यिक मनहरूमा भन्दै तिम्रो स्मृतिको पानाबाट सङ्गीता पौडेल म्याम भन्दै हुनुहुन्छ। नमन साहित्य अभिवादन दादा भन्दै हुनुहुन्छ महेन्द्र छेत्री सर भने पत्रकार हरिकृष्ण सरप्रति मेरो प्रश्न हो, प्रश्न आइपुगिसकेछ। अहिलेको समयमा पत्रकारको नाममा दुई छाक टार्ने पत्रकार ज्यूहरूप्रति तपाईँको भनाइ के छ भन्नुभएको छ, एउटा राखिदिइहाल्नु होला। त्यसपछि फेरि अब 10 मिनट मात्रै पर्खाइमा बस्नु होला, त्यसपछि म हजुरहरूलाई पालो दिनेछु। यो प्रश्न हजुरले रिकभर गर्दै गर्नु होला सर। म तब तक एडमिन सरको यहाँ एउटा कमेन्ट पढ्ने भएँ। कार्यव्यस्तताको बावजुद लाइभ हेर्न पाइन, यो कार्यक्रमलाई सेयर गरेर सम्पूर्ण जनमानसमा पुर्याउन सहयोग गर्नुहोला भन्दै बिदा हुन्छु। कार्यक्रमको सफलताको शुभकामना भन्नुभएको छ माधव पौडेल असर यात्री सरले। यहाँलाई धेरै धेरै बधाई छ, यहाँप्रति आभारी रहेँ। यस्तै हो प्रवासको बसाइ। यो ज्ञान मोतान सरको प्रश्नलाई अलिकति गरिदिनुहोस् र यसपछि मैले
यो ज्ञान
अब दिनु होला।
हजुर, ज्ञान मोक्तान सरले लेख्नुभएको यो जुन प्रश्न अत्यन्त समय सान्दर्भिक पनि छ र म त्यसलाई सम्मान पनि गर्छु र तितो सत्य पनि हो। केही पत्रकार साथीहरूले दुई छाक खाने अथवा दुई छाक टार्ने बहानामा समाजका कुरीतिहरूलाई भन्दा पनि ठुलो बडाका कुराहरूलाई अगाडि ल्याएको पक्कै हो। त्यस्तो विकृतिलाई रोक्नलाई सम्बन्धित निकायहरू हामी पनि लागिरहेका छौँ। र म के भन्दछु भने नेपाल पत्रकार महासङ्घ जस्तो गरिमामय संस्थाको वैदेशिक शाखाको अध्यक्ष हैसियतले के भन्दछु भने हामी सम्पूर्ण जति नेपाली अथवा जति हामी सामाजिक भएर नेपाली अथवा विश्वका मानवहरू रहेका छौँ, हामीले सामाजिक कर्तव्यलाई भुल्नु हुँदैन। सबैजना फाइदामै जाने मात्रै खोज्ने, फाइदा मात्रै जान चाहने हो भने त घाटामा पर्ने त सधैँ घाटामा परे। पत्रकारिता पनि त्यही हो, हामी सधैँभरि ठुलोको मात्रै आवाज भएको आवाज त किन बोल्नु पर्यो र? हामी त आवाजविहीनको आवाज हुनु पर्यो। जसरी बुलन्द एउटा तपाईँको बुलन्द कार्यक्रम छ नि, आवाजविहीनको आवाज हुन चाहनुहुन्छ। तपाईँ पनि एउटा पत्रकार हो, तपाईँ एउटा सामाजिक खबरदार गर्नुहुन्छ, तपाईँको कार्यक्रम मैले हेरिरहेको छु। जबकि समाजको विकासको लागि तपाईँको पनि ठुलो योगदान रहनेछ राजन सर, म यही भन्न चाहन्छु।
एकदमै आभारी रहेँ सर, हजुरको यो ऊर्जामूलक कमेन्ट प्रतिक्रियाले म एकदमै आभारी रहेँ। म लगायत मेरो टिम भन्न चाहेँ। यहाँ कार्यक्रम हेरेर बस्नुभएका सबै मनप्रति आभारी छौँ भन्दै हुनुहुन्छ अमर खड्का सर पनि नमस्कार राजन नेपाल ज्यू र अतिथि हरिकृष्ण ज्यू अनि सम्पूर्ण संस्थाहरूमा तपाईँहरूमा नमन भन्दै हुनुहुन्छ मनिषाजी भने यहाँ कार्यक्रम अत्यन्तै मार्मिक छ सर भन्दै हुनुहुन्छ प्रसाद तिमल सिन्हा। वाह, उहाँ पनि आइपुग्नु भएको छ, धेरै आभारी रहेँ प्रसाद सरहरूसँग। नेपालका कोठे पत्रकारलाई के भन्नुहुन्छ भन्नुभएको छ यहाँ उत्तम शर्मा सरले। म एकैछिनमा यहाँहरूको प्रश्न लिनेछु। अब यो पनि अब सकि नै हालोस्, त्यसपछि मसँग दुईटा प्रश्न बाँकी छ, त्यसपछि फेरि म हजुरहरूसम्म आइपुग्छु। यो पनि भन्न चाहेँ मैले सरहरूलाई। हजुर, यो पनि अलिकति थोरै स्पष्ट पारिदिनु होला छिट्टै, म अर्को प्रश्नतिर जाँदैछु।
खास उत्तम सरले भन्नुभएको अब पोटे पत्रकारिता भन्ने कुरा चाहिँ कस्तो भने हरेक समाचार दिने र लिने मान्छेहरू चाहिँ केही न केही न केही उहाँहरूको स्वार्थ पनि हुनसक्छ। खास कोटेश पत्रकार भन्नाले ए भन्ने मान्छेले बी भन्ने मान्छेसँग उसको दुश्मनी छ भने बी भन्ने मान्छेको नराम्रो कुराहरूलाई ए भन्ने मान्छेले पत्रकारको लागि दियो भने त्यसमा चाहिँ तपाईँको ब्यालेन्स रहँदैन। त्यही भएर हामीले पत्रकारिताको थिममा के छ भने एबिसी हुनुपर्छ भनिन्छ नि, एकुरेन्सी, ब्यालेन्स र क्रेडिबिलिटी चाहिँ हुनैपर्छ। किनकि ब्यालेन्स गर्न सकेन भने त्यही नै कोठे पत्रकारिता भनिन्छ। अहिले त झन् अब अझ प्रष्ट भन्यो, कपी पेस्ट भने जस्तै हो कोठे पत्रकारिता भनेको। अर्काका दुःख मेहनतलाई पनि चोर्ने, पत्रकारितामा समाचार चोर्नेहरू सर्जकका सिर्जना चोरे जस्तै पत्रकारिता पनि एउटा समाचार चोर्ने, कोठे पत्रकारिता गर्ने केही साथीहरू हुनुहुन्छ अथवा केही मान्छेहरू हुनुहुन्छ। त्यसले पनि समाजमा विकृति चाहिँ बढेको छ।
एकदमै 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 रमाइलो भइरहेको छ। यहाँ धेरैभन्दा धेरै आउनु सर्जकहरू, दर्शकहरू, साथीहरू मेरा यहाँ धेरै आइपुगिसक्नु भएको छ। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ पत्रकार हरिकृष्ण न्यौपाने सरसँग मेरो अन्तर्वार्ता, म प्रत्यक्ष रूपमा अन्तर्वार्तामा लागिरहेको छु। यति बेला उहाँ कुवेतबाट हामीसँग जोडिनु भएको छ। अब 14 वर्षको प्रवास बसाइको पत्रकारिता भन्दै गर्दा 14 वर्ष धेरै लामो पिरियड हुन्छ। 14 वर्षमा बच्चा जवान हुने पिरियड, यो पिरियडमा पत्रकार हरिकृष्ण न्यौपाने सरले गरेको कुनै त्यस्तो कार्य जसले नेपालमा पनि पत्रकार हरिकृष्ण न्यौपाने सरलाई चिन्छ, कुनै त्यस्तो कार्य सम्झन चाहनुहुन्छ सर?
हामीले अनेकौँ कार्य गरेका छौँ राजन सर, तर एक्लै होइन, हामी समाज मिलेर अथवा हामीले अग्रणी भूमिका अथवा हामीले केही लिड गरेर अब वैदेशिक रोजगारी सिलसिलामा रहेका अनिस खालिङ राईदेखि लिएर साउदी अरबमा के अरे हाम्रो तिमल सिन्हाजी हुनुहुन्थ्यो, तिमल सिन्हाजी हुनुहुन्थ्यो। त्यसै मात्र होइन, अस्ति मात्रै हाम्रो प्रेम राईजीलाई हामीले छुट्यायौँ देखि लिएर डोल्मा शेर्पादेखि लिएर यस्ता अनगिन्ती कुराहरू गरेका छौँ। उहाँहरूलाई जेल जीवनबाट हामीले बाहिर निकालेका छौँ। त्यति मात्र होइन, हामीले कोमामा अघि नै भने मैले कोमामा रहेका शान्तिमाया दोङदेखि लिएर एउटा पागलखानामा रहेकी अनिसा जुन विकसम्मलाई हामीले घर पठाउन सफल भयौँ। त्यो पनि एउटा म जहाँसम्म लाग्छ त्यो नै एउटा सामाजिक काम हो, त्यो नै एउटा धर्म हो। र भुइँचालोदेखि लिएर देश विदेशका देशका विभिन्न ठाउँमा गएका भुइँचालो, बाढी पहिरो, आगोलागीहरूमा हामीले विभिन्न अभियानहरू चलाएका छौँ। धुर्मु सुन्तली अभियानमा हामीले लाखौँ सहयोग गरेका छौँ। हाम्रो काम भनेको अभियानलाई अगाडि ल्याउने हो र सम्पूर्ण नेपालीहरूको साथ सहयोगमा त्यो अभियानलाई सम्बन्धित ठाउँसम्म पुर्याउन सक्ने, पुर्याउनलाई प्रयत्न गर्ने हो सर। र त्यो धेरै गरिरहेका छौँ र सामाजिक हातमालोमा नेपाली समुदायबाट हामीलाई ठुलो साथ सहयोग पनि मिलिरहेको छ।
यति बेला हामी प्रत्यक्ष रूपमा कुवेतबाट पत्रकार हरिकृष्ण न्यौपाने सरसँग उभर भइरहेका छौँ। मलाई यो कुवेतको विषयमा सम्झिनु पर्दा पछिल्ला 4 या 5 महिनादेखि कुवेतबाट धेरै साथीहरू जोडिनु भएको छ। कोही कोही साथीहरू त आत्मीय हुनु भएको छ, जसलाई मलाई लाग्छ जीवनभर हाम्रो यो मित्रता छुट्ने छैन जस्तो लाग्छ। कोही साथीहरू त्यस्तो पनि हुनुहुन्छ। मलाई जब जब मैले फेसबुकको वालमा आउँछु तब तब म त्यहाँ निकै रमाइलो भइरहेको, निकै रङ्गमय भएको देख्छु। त्यो देखिरहँदा मलाई पनि लाग्छ म पनि कुवेत आउँ कि क्या हो। वास्तवमा कुवेत त्यति रमाइलो छ, त्यति त्यहाँ साँच्चै नै रमाइलो गर्नका निमित्त नै नेपाली जाने गर्छ। के छ सर कुवेतको अवस्था, अलिकति छर्लङ्ग बनाइदिनुहोस् न, मलाई नै आउन मन लागेको छ। त्यही देखेर अरू पनि आउने हुन् कि त्यो लाइभ सोहरू देखिरहँदा के छ त्यहाँको?
राजन सर, तपाईँले पक्कै पनि मार्मिक कुरा गर्नुभयो। मलाई यो बिचमा पुष्पन प्रधानको एउटा गीतको याद आयो। अस्ति भर्खर एउटा नेपाल आइडलमा भाइरल भएको थियो।
हजुर,
यो परदेश भनेको चाहिँ एउटा पासो हो, तैपनि हामी नेपाली जहाँ रहे पनि नेपाली संस्कृति कलाहरूको लागि लागिरहन्छौँ। कुवेतमा विशेष गरी 3-4वटा हाम्रो सांस्कृतिक संस्थाहरू हुनुहुन्छ, कार्यक्रमहरू हरेक हप्ते पछि महिने पछि भइरहेका छन्। तर वास्तवमै वैदेशिक रोजगारीको सिलसिलामा खाडी राष्ट्र बसाएको पीडा त त्यहीँ काम गर्नेहरूलाई थाहा हुन्छ हेर्नुहोस्, किनकि एउटा मरुभूमिको देश हो। र पनि अब राम्रो फोटो खिचेर हँसिलो मुस्कानमा पोस्ट गरेको फोटोलाई मात्रै हेरेर कमेन्ट गर्नु त मिलेन। तैपनि विदेशमा रहँदाका तिता मिठा पलहरूलाई अथवा तिता कुराहरूलाई बिर्सिँदै छुट्टीको दिनमा नेपाली समुदायहरूलाई राम्रो कहिलेकाहीँ रमाइलो गर्नु त राम्रो पनि हो। र हाम्रो यहाँ विशेष गरी हरेक महिना हरेक हप्तामा कार्यक्रम भइरहेको हुन्छन्।
विशेष त गल्फ कन्ट्रीमा कालो बुर्का लगाएर हिँड्नुपर्ने महिलालाई कालो बुर्का लगाएर हिँड्नुपर्ने छ नि त। गल्फको अरू कन्ट्रीहरूको कुरा गर्नुपर्दा त जहाँ चाहिँ बुर्का लगाउनु पर्ने अवस्था छ भने त्यहाँ चाहिँ नेपाली पोसाक लगाएर मजाले नै नाचेको हाँसेको अनि नेपाली कलाकारहरूलाई स्वागत गर्दै गरेको देख्न पाइन्छ। साँच्चै पत्रकार हरिकृष्ण न्यौपाने सर कतिवटा संस्थामा आबद्ध हुनुहुन्छ अरे?
राजन सर, म वास्तवमा लामो समयदेखि नेपाली समुदायमा काम गरिरहेको छु र मेरो सुरुदेखि नै म पत्रकार महासङ्घमा हाम्रो कोसेली समूह भन्ने एउटा सामूहिक समूह छ, त्यसमा छु। कोसेली समूहमा लगायत नेपाल कोही सांस्कृतिक मञ्च, लालीगुराँस सांस्कृतिक परिवार, अन्तर्राष्ट्रिय कलाकार सङ्घ, अन्तर्राष्ट्रिय साहित्य समाज लगायत अहिले अन्तिम अवस्थामा आएर म एउटा श्रमिक सञ्जाल भन्ने पनि छ, विश्वभरिबाट हाम्रो साथीहरू हुनुहुन्छ विश्वका 8-9 वटा देशबाट, त्यसमा पनि म लागेको छु। र यस्तै छ सर, सामाजिक सहकार्यको लागि राम्रा काम गर्ने हरेक नेपाली र हरेक संस्थाहरूको साथमा छु म।
यसरी बुझ्दाखेरि गल्फ कन्ट्रीमा अरबियन कन्ट्रीहरू मध्येको कुवेत राम्रै कन्ट्री रहेछ, जहाँ छुट्टीको समयमा रमाइलो टाइम पास हुने रहेछ, तर कामै नगरी खाना पुग्ने त्यो रमाइलो मात्रै हुने चाहिँ होइन, काम चाहिँ गर्नुपर्छ, त्यहाँको पनि आफ्नै कानुन छ भनेर बुझ्नु पर्यो, होइन त?
हजुर, पक्कै पनि यहाँको स्थानीय कानुन छ, त्यसलाई सम्मान गर्छौँ नै, र पनि यहाँको कानुन त्यस्तो रहँदा रहँदै पनि आफ्नो नेपाली शान मान सम्मान, नेपाली संस्कृति कलाको लागि चाहिँ विभिन्न संस्थाहरूले नेपालबाटै कलाकार ल्याएर अथवा स्थानीय कलाकारबाट यहाँ पनि उत्कृष्ट कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई लिएर कार्यक्रम गर्नु, हाम्रै लागि देउसी भैलो कार्यक्रम गर्नु। विशेष गरी यहाँ थपिहालेँ मैले, देउसी भैलो कुवेतमा हामी पत्रकारहरूले पनि भित्राएका थियौँ, मादल बजाएर छमछमी नाचेर। अहिलेसम्म म हरेक वर्ष देउसी खेल्न जान्छु, दसैँमा पनि हामीले सामूहिक टिका गर्छौँ। यो चाहिँ एउटा हामी जहाँ रहे पनि मन त मेरो नेपाली नै हो, जहाँ रहे पनि मन मेरो नेपाली हो राजन सर।
पैसाले अब देउसी खेलेको पैसाले सानो बेलाको कुरा याद आयो मलाई, देउसी खेलेर ल्याएर दिदीबहिनीलाई टिका लाएर दक्षिणा दिने गरिथ्यो। अब त्यो त त्यहाँ सम्भावना छैन, दिदीबहिनी त नेपालमा हुनुहुन्छ, के गर्नुहुन्छ देउसी खेलेको पैसाले? रमाइलो प्रश्न भयो यो।
हामीले देउसी खेलेको पैसाहरूलाई पनि सामाजिक कामहरूमै युटिलाइज गरेका छौँ र हामीले देउसी खेल्दाखेरि अनाथालयहरूलाई, विभिन्न संस्थाहरू मार्फत चाहिँ विभिन्न सुकुम्बासी बस्तीहरूलाई साथ सहयोगमै लगानी गरेका छौँ। हामीले त्यहाँबाट एक पैसा पनि लिँदैनौँ, मात्र नेपाली ट्रिपिकल नेपाली अथवा नेपाली चाडबाडलाई सम्मान गर्दै हामी रम्दै रमाउँदै त्यसबाट आएका केही प्रतिफलहरू सम्बन्धित ठाउँमा अथवा आवश्यक परेको मान्छेहरूलाई साथ सहयोगै गरिरहेका छौँ।
धेरै राम्रो काम, धेरै राम्रो काम, खुसी लाग्यो सर। यसरी प्रवासमा बसेर पनि आफ्नो संस्कृति जोगाउँदै त्यहाँमाथि परोपकारी काम गर्दै सामाजिक काम गर्छु भनेर यसरी यो विभिन्न सेक्टरबाट नेपाली मनहरूले जहाँ जहाँ इन्टरनेट छ, जहाँ जहाँ नेपाली मन छ, त्यहाँ त्यहाँ यो कार्यक्रम सुनिरहेको छ, त्यहाँ त्यहाँ यो कार्यक्रम हेरिराखेको छ, ती व्यक्तिहरूलाई यो आभास गराइरहँदा एकदमै आत्मीयपन भएको छ। अब भने पत्रकार हरिकृष्ण न्यौपाने सर, यहाँलाई म अब आखिर आखिरतिर छु, अब भने सरसक प्रश्न पनि लिन चाहन्छु केही समयमै। त्यहाँ आफूले नोकरी गर्दै पत्रकारिता गरिरहनु भएको छ, कतिको सजिलो र असजिलो भएको छ त्यो कुरो पनि थोरै बताइदिनु होला। त्यसपछि म अन्तिम प्रश्नको रूपमा एउटा प्रश्न राख्नेछु। अघि कहाँ कहाँ काम गर्छु भनेर त भनिहाल्नुभयो, तर नोकरीसँगै पत्रकारिता गर्दा चाहिँ कतिको अप्ठ्यारो र सजिलो के हुने हुन्छ यो चाहिँ बताइदिनु होला।
पक्कै पनि राजन सर, हाम्रो अब एउटा वैदेशिक रोजगारीको सिलसिलामा हामी पनि एउटा श्रमिक हौँ, श्रम बेचिरहेका छौँ र हामीले पहिलादेखि नै भनिरहेका छौँ हाम्रो सिप अनुसारको अथवा सिप अनुसारको श्रम र श्रम अनुसारको हाम्रो मूल्य पाएका छौँ कि छैनौँ भन्ने कुरामा पनि हामी एकदमै कटिबद्ध छौँ। विशेष गरी नेपाली समुदाय, नेपाली दूतावास, नेपालको परराष्ट्र मन्त्रालय, सम्बन्धित निकायलाई दक्ष कामदारहरू पठाउनलाई हामीले खबरदारी पनि गरिरहेका छौँ। यसै गरी हामीले विदेशमा रहेका फिलिपिन्सका, नेपाल, भारतका, अमेरिकाका विभिन्न कम्युनिटीहरूसँग पनि हामीले काम गरिरहेका छौँ। इभन कुवेतका विभिन्न कम्युनिटीहरूसँग मिलेर हामीले काम गरिरहेका छौँ। यहाँबाट चाहिँ हामीले के गरिरहेका छौँ भने कुवेतमा अथवा यहाँ रहँदाखेरि, विदेशमा रहँदाखेरि आप्रवासी नेपालीहरूले के समस्या भोगेका छन्, कसरी त्यसलाई समाधान गर्न सकिन्छ, कानुनकी कुराहरू के के हुन्, एवेरनेसका कुराहरू, जुन एउटा जनचेतनाका कुराहरू, विभिन्न स्वास्थ्य क्याम्पहरू, विभिन्न तपाईँको हामीले जस्तो जाडोमा के गर्दा राम्रो, गर्मीमा कसरी बच्ने, यी कुराहरू हरेक कुराहरू गरिरहँदा गाह्रो साँग्रो अवश्य छ। तैपनि यहाँबाट अलिकति कुरा जोड्न चाहिहालेँ, हुन त समय सापेक्ष पनि छ। हामी नेपाली जहाँ गए पनि नेपालीपन त रहन्छ, तर पनि अहिले अन्तिम अवस्थामा आएर कुवेत लगायत यो खाडी राष्ट्रमा नेपालीहरूको मान सम्मान अलिकति गिरेको अवस्था मैले भेटेको छु। विशेष गरी मलेसियामा हेर्नुहोस्, नेपाली नेपाली झगडा गर्ने, नेपाली नेपाली हानाहान गर्ने, झगडा गर्ने, यहाँ सम्बन्धित मुलुकमा चाहिँ यहाँ चाहिँ एलाउड छैन तैपनि रक्सी पिउने, यस्ता कुराहरूले अलिकति नेपाली मान सम्मानलाई चाहिँ केही गिराएको छ।
एकदमै आभारी रहेँ सर यहाँका प्रश्नहरू सुनाउँदा। अब म अन्तिम प्रश्नको रूपमा जाँदैछु। यहाँ जतिले पनि प्रश्न मलाई पठाउनु भएको छ, अब यो मेरो अन्तिम प्रश्नपछि फेरि मलाई रे गरेर पठाइदिनु होला भन्ने आशा पनि राख्न चाहेँ। यति बेला मेरो अन्तिम प्रश्नको रूपमा पत्रकारिता जगतमा आफ्नो एक अलग पहिचान बनाउन सफल व्यक्तित्वहरूमध्ये मेरा आदर्श गुरु यहाँकै मार्फतबाट, तपाईँकै मार्फतबाट अझ नजिक सम्बन्ध भएको प्रेम बानिया सर, त्यस्तै नारायण श्रेष्ठ सर लगायतका व्यक्तित्वहरू आज प्रवासमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, पलायन हुनु भएको छैन तर परदेशमा हुनुहुन्छ र यति बेला तपाईँ आफू पनि परदेशमा हुनुहुन्छ। अब मैले जान्न खोजेको, मैले बुझ्न खोजेको, जो नेपालमा बसेर यति बेला नेपाल र नेपालीको लागि लडिरहनु भएको छ, दिन रात कसरी हुन्छ त्यो नेपाली आवाजलाई, त्यो नेपाली मनलाई, त्यो नेपाली मायालाई माथि लान खोजिरहनु भएको छ, न्याय दिन्छु भनेर लागिरहनु भएको छ, त्यस्ता पत्रकारलाई त्यहाँ विभिन्न किसिमका आलोचना लगाएर, विभिन्न किसिमका जालझेल गरेर उनलाई पनि लखेट्ने एक किसिमको प्रविधि जस्तो देखिएको छ। यो अवस्थामा मलाई सोध्न मन त लागेको छैन कहिले नेपाल फर्किनुहुन्छ यति बेला चाहिँ, यो अवस्थामा हिजोसम्म त थियो, आज चाहिँ छैन। मलाई आफैलाई पनि अब किन जाने र भन्ने जस्तो हुन लागिसक्यो होइन, किनकि राम्रो काम गर्नेलाई त्यो हिसाबले हेरिँदैन। र अब मेरो भनाइ चाहिँ यही हो कि अब कहिले फर्किनुहुन्छ नेपाल चाहिँ, कहिले फर्किनुहुन्छ?
वास्तवमा राजन सर एकदम मार्मिक कुरा गर्नुभयो। नेपालमा अथवा हाम्रो नेपालीपन पनि भन्छु म, खुट्टा तान्ने प्रवृत्ति धेरै छ।
हजुर हजुर,
समाजको लागि देशमा अथवा विदेशमा जहाँ रहे पनि राम्रो काम गर्छु भन्नेहरूलाई खुट्टा तान्ने, पछार्ने कुराहरू अथवा हामीले नराम्रो काम गर्न कहिले पनि प्रोत्साहित गर्दैनौँ, राम्रो काम गर्नलाई हरेक समयमा हामी प्रोत्साहित गर्छौँ। तर हामी के भन्छौँ भने नियम नीति नियमले दिएको मानवता चाहिँ नहरौँ भन्ने कुरा हो। अब तपाईँले भनेको जुन क्वेसन छ, प्रेम बानियाजी जो मेरो पनि एकदम आत्मीय मित्र हुनुहुन्छ, अहिले अमेरिकामा हुनुहुन्छ, नारायण श्रेष्ठजी जो हामी एकताका करिब करिब धेरै समय सँगै पनि थियौँ, उहाँ बिबिसीको त्यस्तो प्रस्तुता हुनुभयो, उहाँ पनि अमेरिकामा हुनुहुन्छ। हुन त उहाँहरूसँग बेला बेला मेरो कुरा हुन्छ, उहाँहरूले भन्नुहुन्छ हामी सिप सिक्न आएका हौँ, नयाँ कुराहरू सिक्न आएका हौँ, हामी फर्किने प्लानमा हुनुहुन्छ, उहाँहरू पनि फर्किँदै हुनुहुन्छ। भनिहालौँ, हाम्रो प्रेम बानियाजीले जय स्वाभिमान भन्ने अभियान चलाउनु भएको छ, सबैजनालाई राष्ट्र प्रेमप्रति चाहिँ अलिकति लगाव होस् भन्ने किसिमको कुराहरू। अब जस्तो नेपालका पत्रकार अखिल त्रिपाठी, रवि लामिछाने लगायत धेरै साथीहरूले चाहिँ धेरै पत्रकारहरूले राष्ट्रले गर्न सक्ने कामहरू गरिरहेका छन्, त्यसलाई सलाम गर्नुपर्छ। उहाँहरूले भ्रष्टाचार मात्रै होइन, नेपालको कानुनले अथवा नेपालको कानुनले निर्धारण गर्ने कुराहरूलाई लागू गर्नको लागि पनि हरेक ठाउँमा पहल, खबरदारी, देश विदेशबाट उद्धार कति गर्नुभएको छ हेर्नुहोस् त। जो राष्ट्रले गर्न सकिरहेको छैन त्यस्तो काम गर्ने पत्रकारहरूलाई केही समय पहिला सरकारले अहिले चाहिँ विभिन्न व्यक्तिगत कुराहरू लाएर पनि अब लखेट्ने प्रयत्न भइरहेछ। तर समय सापेक्ष सबैजनाको साथ सहयोगले गर्दा त्यो सम्भावना होला। र म ठ्याक्क के भन्न चाहन्छु भने जित अथवा विजय चाहिँ सत्यकै हुन्छ। सत्यमै अडिग रह्यो भने, निडर भइयो भने सत्यताले जहिले पनि तपाईँलाई जितको सामु पुर्याउँछ। तपाईँ सत्य हुनुहुन्छ भने हरेक मान्छेले तपाईँलाई साथ सहयोग सपोर्ट गर्नेछन् र सत्यकै विजय हुन्छ। त्यस्तो हुनु नै पर्छ।
उहाँलाई पनि त्यही भन्नुहुन्छ, उहाँलाई पनि यही नै भन्न चाहनुहुन्छ।
हजुर
सुन्नुभयो मैले भनेको कुरा बुझ्नुभयो? उहाँलाई पनि जसलाई आज गाह्रो साह्रो परिरहेको छ उहाँलाई पनि त्यही भन्न चाहनुहुन्छ है।
हो, प्रष्टै हामी म मात्र होइन, अहिले नेपाल पत्रकार महासङ्घको वैदेशिक शाखा हामी 9वटा शाखामा छौँ। युरोपदेखि लिएर दुबई, कतार, कुवेत, हामी जहाँ जहाँ पत्रकार साथीहरू छौँ, हामी सबैको साझा एउटा भनाइ नै त्यही छ। हाम्रो सबै साझा पत्रकारहरूको एउटै माग छ कि हामी जो जहाँ जसरी रहे पनि हाम्रा पीडामा पत्रकार महासङ्घले अथवा नेपाली समुदायले सहयोग नगरे कसले गर्ने, होइन? पीडित त मैले अघि नै पनि भने, कोही पनि मान्छे कानुनभन्दा माथि छैन, हामी पनि छैनौँ। तर कानुनलाई पालना गर्दै सम्बन्धित निकायले न्याय दिँदा दिँदै कुनै व्यक्तिगत लाञ्छनाहरूलाई बाहिर ल्याउने, त्यसलाई उच्छृङ्खल गर्ने चाहिँ राम्रो होइन।
त्यही भन्न चाहन्छु म।
अब यति बेला पनि म सर्जक प्रश्नहरू लिन गइरहेको छु। मैले यहाँ ज्ञान मोताङ सरदेखि मलाई देखेको छ, अरू स्क्रिनबाट आउट भएको छ। माथिका प्रश्नहरू ज्ञान मोताङ सरको प्रश्नदेखि म तल झरेँ। हजुरले एकदमै सर्टकटमा दिनु होला, किनकि हामीसँग समय एकदम कम छ, किनभने अरू प्रश्न पनि मसँग बाँकी छ, रमाइला प्रश्नहरू जसले राष्ट्रसँग सरोकारी छ। हरेक आवाज उठाउने पत्रकार नै हुन्, सम्मान र सलाम गर्दछु। जनजातिकै आधारमा पत्रकारिता गर्ने पत्रकारज्यूहरूलाई पनि दुई शब्द बोलाउनु सर भन्नुभएको छ ज्ञान मोताङ सरले। ल दुई शब्द मात्रै बोलिदिनुहोस्।
ज्ञान सर हजुरले भन्नुभएको कुरा सही पनि हो। केही कुराहरू हुन त कोही पनि मान्छे जन्मिँदैखेरि म यो जात ऊ जात भनेर जन्मिँदैन, तर पनि ऊ बिस्तारै ठुलो हुँदै जाँदा जातीय कुराहरू त विभिन्न ठाउँमा आएको छ। र पनि म यसै कार्यक्रम मार्फत पहिलादेखि नै मैले भन्दै आएको छु, हामी नेपाली हौँ, हामी जहाँ रहे पनि नेपाली हुन्छौँ। कुनै राजनीति, कुनै जात, कुनै धर्म, कुनै पेसाप्रति हाम्रो कुनै जहिले पनि सम्मान छ। र पनि अहिले तपाईँले भनेको जनजातीय कुराहरू भन्नुभएको छ, हरेक मान्छेको आफ्नो नीति नियम अथवा आफ्नो सामाजिक दायित्व छ, उहाँहरूले पनि पालना गर्नुहोस्, त्यही भन्न चाहन्छु म। धेरै बोल्न चाहन्न, किनभने कोही पनि मान्छेले धर्म जात भातलाई हामी त्यति मान्यता दिनु भन्दा हामी पत्रकार हौँ, स्वतन्त्र हुनुपर्छ, सबैलाई समान अवसर दिनुपर्छ भन्नेमा छु म। र मैले धेरै पटक भनेको थिएँ, तितो सत्य पनि हो, नेपालमा महिला र पुरुष मात्रै दुई जातको कुरा आइदियो भने सबभन्दा पहिला त्यसलाई मैले लिड गर्दै हरेक दिन साथ सहयोग गर्थेँ म। किनभने यो जाति ऊ जाति दलित भन्नुभन्दा त हामी दुई जात हौँ, तपाईँलाई हामी जो जात जे भए पनि मानव हौँ, पृथ्वीमा रहन्जेल हामीले सङ्घर्ष गर्ने हो, सबैजना दुई जात भएर बसौँ न भन्ने कुरा हो। म त्यसो भन्न चाहन्छु।
यति बेला यहाँनिर नम्रा सुवेदी सरले सम्पूर्ण सम्पूर्णलाई सम्झिनु भएको छ, सबैजनाको नाम लेख्नु भएको छ उहाँले पनि। हरि सर नेपाल, यहाँ उत्तम शर्मा सर भन्दै हुनुहुन्छ, हरि सर नेपालका भ्रष्टहरूलाई पत्रकारको तर्फबाट के भन्न चाहनुहुन्छ? भ्रष्ट भन्नुभएको छ, कसलाई भन्नुभयो त्यो कुरा जानकारी भएन।
उत्तम सरले भन्नुभएको कुरा अब सबै भ्रष्ट, अब जस्तै केही त पत्रकारहरूले संरक्षण गरेको भन्ने कुराहरू नै आएको छन्, हो पनि केही हुन सक्ला। किनभने अघि नै एकजना साथीले भने जस्तै दुई छाक टार्नको लागि पनि उहाँ पत्रकारहरूले केही गरे होलान्। तर भ्रष्टाचारको विषयमा अथवा सामाजिक विसङ्गतिहरूको विरुद्धमा हरेकपल्ट पत्रकारले खबरदारी गर्नै पर्छ। त्यसो भनिरहँदा मैले अस्ति हाम्रो विमल नेपालजीले भन्नुभएको थियो नि एउटा, र मिडिया हाउस चाहिँ ठुलो मान्छेकै गुणगान गाउनुपर्छ, उसले राम्रो काम गरोस् नराम्रो काम गरोस् विज्ञापनको लागि भन्नुभएको थियो। म त्यसमा अलि सहमत छैन, किनभने राम्रा र राम्रालाई राम्रा र नराम्रालाई नराम्रा भन्न सक्नुपर्छ। विज्ञापन दिने व्यावसायिक कुराहरू आफ्नो ठाउँमा छन्, तर सामाजिक खबरदारी आफ्नो ठाउँमा छ, सामाजिक उत्तरदायित्व आफ्नो ठाउँमा छ। त्यसकारण पत्रकारले सधैँभरि विसङ्गति विकृतिको विरुद्ध खबरदारी र पहरेदारी गरिराख्नुपर्छ, म त्यो भन्न चाहन्छु।
एकदमै। अब यति बेला भने यहाँ दिलीप सरको हरिकृष्ण न्यौपाने दाजु कुवेतका दलालहरूको बारेमा पनि केही कुरा बोलिदिनु भएमा आभारी हुने थिएँ, जसको कारण आज कुवेतमा नेपालीहरू बदनाम हुनु परेको छ। यसलाई एकदमै सर्टकटमा भनिदिनु होला सर यो प्रश्नलाई।
विपिनजीले अब एउटा दलाल शब्द युज गर्नुभयो। हामी वास्तवमा दलाल भन्ने हामी एजेन्ट भन्छौँ। एजेन्ट एउटा पेसा हो। यदि एजेन्ट अथवा मेन पावर व्यवसाय हुँदैन थियो भने हामी पनि विदेश आइँदैन थियो होला, म त्यसो भन्छु। खास हामी सकारात्मक त्यो तरिकाले हेरौँ, तर पनि केही मेन पावर व्यवसायीहरूले आफ्नो जिम्मेवारी वहन नगरेका कारणले कुवेतमा आएका अनगिन्त दिदीबहिनीहरू, 40,000 दिदीबहिनीहरू एउटा घरमा काम गर्न, नोकरानीको काम गर्न आउनुभएको छ। उहाँहरू समस्यामा पर्दाखेरि उहाँहरूले आफूले ल्याएको मान्छेलाई समस्या पर्दा आफूले उद्धार नगर्दाखेरि केही समस्याहरू आएको पक्कै हो। र कुवेत अलिकति सधैँभरि हाइलाइटमा आउनु कारण पनि त्यही हो। र मेरो अस्ति मैले अघि पनि भने, यो एनआरएनको अध्यक्ष अर्जुन तामाङ जो मेन पावर व्यवसायी हुनुहुन्थ्यो, उहाँले म माथि एकदमै ठुलो साङ्घातिक हमला गर्नुभयो। त्यो पनि यही एजेन्ट अथवा यसकै केसहरू अथवा यही राहत उद्धारकै केसहरूको कारणले हो। त्यसले म के भन्छु भने सम्पूर्ण साथीहरू अथवा सम्पूर्ण यो जुन मेन पावर व्यवसायी साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले हरेक काम गर्नुहोस् तर जिम्मेवारी लिनुहोस् होइन। काम गर्दाखेरि दुर्घटना त भइहाल्छ नि, त्यसलाई दुर्घटना भएपछि त्यसको उपचार के गर्ने त अथवा त्यसलाई कसरी रिस्क्यु गर्ने भन्नेतिर चाहिँ लाग्नुपर्छ। नेपाली दूतावासले बारम्बार खबरदारी गरिरहेछ, हामी पनि गरिरहन्छौँ, त्यस्तै चलिरहेछ। तर के भन्छ भने यहाँ ल्याएर एउटा बिचल्ली पार्ने, नेपालबाट पठाएको पठाइ गर्ने अवस्था चाहिँ नरहोस् भन्न चाहन्छु।
यहाँ नम्रता सुवेदी सर भन्नुहुन्छ, नेपाली दीर्घकालीन रूपमा नेपालको आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण र राजनीतिक रूपान्तरणभित्र आवरणमा रहेर कार्य गर्ने भन्दा पनि ऊ भन्दा म, उनीहरू भन्दा हामी के कम भनेर, ओहो निकै लामो पो लेख्नु भएको रहेछ चाहिँ, उनीहरूभन्दा हामी के कम भनेर होडबाजी, वास्तविकता पत्रकारिताको छाया पनि गोलमाल हुने निश्चित छ। तर नेपालको समय सापेक्ष अवस्था नाजुक रहेको छ। तर पत्रकारिताले सामाजिक विकासका लागि उत्कृष्ट पत्रकारिताको अपरिहार्यता नजरअन्दाज हुन्छ। यहाँले नेपाली विकासको भविष्य पत्रकारितालाई अथवा भनौँ राष्ट्रको चौथो अङ्गले कस्तो कदम चाल्नुपर्ने देखिन्छ भन्नुभएको छ। निकै लामो गरेर अन्तमा उहाँले छोटो मिठो प्रश्न राख्नु भएको छ।
राजन सर, प्रश्न अथवा यो राम्रो कुरा हो। सामाजिक रूपान्तरणको लागि पत्रकारहरूको भूमिका उल्लेख्य छ, हुनुपर्छ, रहिरहनेछ। र नेपालको पछिल्लो घटनाक्रमहरूले पत्रकारहरूलाई केही विवादित पनि बनाएको छ। तर मैले अघि नै भने अखिल त्रिपाठी, रवि लामिछाने लगायत देश विदेशबाट आङकामी शेर्पा, सरिन दिदीहरू जस्तो राजन, एउटा राजन नेपाल, यस्ता धेरै राजन नेपाल जन्मिरहेका छन्। यो नि एउटा पत्रकारिता हो। एउटा यसले नै सामाजिक खबरदारी गर्छ, सामाजिक सहयोगहरू लाई माथि ल्याइरहेको हुन्छ, विभिन्न आपद विपदमा परेकाहरूलाई साथ सहयोग गरिरहेको हुन्छ। यो नि ठुलो कुरा हो। र हरेक मान्छे जन्मिएपछि नमरुन्जेलसम्म जति सङ्घर्ष गर्छ समाजप्रति, परिवारप्रति त्यत्तिकै उत्तरदायी हुनुपर्छ भन्ने कुरामा म पहिलादेखि नै सचेत छु। सबैलाई त्यही भन्न चाहन्छु, हामीले आफ्नो उत्तरदायित्वलाई वहन गर्न सक्यौँ भने त्यो नि ठुलो कुरा हो। सबै पत्रकारहरूलाई संयमित भएर समाजको लागि, उन्नतिको लागि, देशको लागि केही गरौँ भन्न चाहन्छु। जसरी रविजीले अहिले गरिरहनु भएको छ त्यस्तै सबैले गरौँ।
यहाँ अहिले यो कुरा भनिरहँदा सहयोग र समर्थनका कुरा, मायाका कुरा गरिरहँदा आदरणीय मित्र सङ्गम महर्जन यानि कि बाबु सङ्गम महर्जनको जुन उपचारका लागि यहाँको तर्फबाट जुन भयो, जसरी बाहिर ल्याइदिनु भयो मिडियामा र त्यसबाट धेरैभन्दा धेरै सहयोग मिलेको थियो र गरिमा बचाउ अभियानमा पनि यहाँले जुन पहल चाल्नु भएको छ हामी सँगसँगै रहेर त्यसको लागि पनि आभारी भएँ। यो ठ्याक्कै याद आयो मलाई यति बेला। त्यति भन्दै यहाँ माधव पौडेल असल यात्री सर भन्दै हुनुहुन्छ, फेरि पनि आए है, भव्य कार्यक्रम हेर्न समय मिल्यो, एक दुई ब्रेक मिलेको कारण भन्नुभएको छ। ल यहाँलाई स्वागत छ, एकदमै आभारी रह्यौँ। राजन सर, त्यो प्रश्न अलिक जटिल छ अनि लामो पनि, तर राम्रोसँग सोध्नु होला है भन्नुभएको छ। पक्कै पनि उहाँले प्रश्नको जवाफ दिनुभएको छ, यहाँलाई चित्त बुझ्यो होला। अब यहाँ गजलकार बासु सापकोटा सर भन्दै हुनुहुन्छ, वैदेशिक रोजगारमा रहेर पत्रकारिता क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउनु हुने पत्रकार हरिकृष्ण न्यौपाने सरलाई अझ सफलताको शुभकामना व्यक्त गर्दछु भन्नुभएको छ भने यहाँ अचम्मको उडुस सरले भन्दै हुनुहुन्छ, सर नमन गरे प्रश्नको जवाब छोटो र मिठो तरिकाले दिँदा झन् राम्रो हुने थियो भन्नुभएको छ। एकदम हामी कोसिस गरिरहेका छौँ, किनकि प्रश्नले मायाको जवाब दिनै पर्ने हुन्छ, होइन सर? सर तपाईँ अब यहाँ माधव पौडेल असल यात्री सर भन्दै हुनुहुन्छ, सर तपाईँ पत्रकार यो कार्यक्रम बुलन्द आवाजको बारेमा छोटकरीमा रिपोर्टिङ गरिदिनु न यही लाइभमा भन्नुभएको छ माधव पौडेल असल यात्री सर।
मैले सानो रिपोर्टिङ जस्तै अब एउटा भन्नु पर्यो। यो जुन साङ्गीतिक साहित्य यात्रा फेसबुक पेजमा जोडिएर जसरी राजन नेपालले अहिले भारतबाट, माधव पौडेलले कुवेतबाट, नवराज सरहरूले नेपालबाट जसरी काम गरिरहनु भएको छ, सामाजिक राहत उद्धारका कामहरू गर्नुभएको छ, सामाजिक खबरदारीका कुराहरू गर्नुभएको छ, समाजका विभिन्न क्षेत्रमा जोडिएका व्यक्तित्वहरू, अमेरिकामा रहनुभएका एउटा वकिलदेखि लिएर नेपालमा पत्रकारिता गर्ने व्यक्तिदेखि लिएर साहित्यिक व्यक्तित्वहरूदेखि लिएर तपाईँले धेरै ठुलो कामहरू गरिरहनु भएको छ। यो नै सबभन्दा ठुलो अथवा तपाईँहरूको महान कार्य हो, पुण्य कार्य हो। किनभने एकजना एकले थुकी सुकी सयले थुके नदी भन्ने एउटा उखान छ। हामी सबैले आफ्नो ठाउँबाट प्रयत्न गर्यो भने, प्रयास गर्यो भने सफल होइन्छ। त्यही भन्न चाहन्छु। तपाईँहरूको कार्यक्रम अथवा तपाईँहरूको यो साङ्गीतिक साहित्य यात्रा परिवारको सफलताको पनि कामना गर्दछु।
एकदमै एकदमै आभारी रह्यो सर। यहाँ हाम्रो ज्ञान मोतान सरले मेरो प्रश्न छुट्यो भन्नुभएको छ, म प्रश्न खोज्दैछु, मैले भेटाएँ भने पक्कै पनि मैले पढ्नेछु, तर मैले यहाँ भेटिनँ, फेरि कपी पेस्ट गरेर पठाउनु होला। यहाँको प्रश्न सायद जवाब दिइसक्नु भएको छ दुईटा प्रश्नको। ज्ञान सर हजुरलाई फेरि कपी गरेर पठाउनुको लागि भने तबसम्म अब चाहिँ म भने रमाइलो प्रश्नतिर, तर हजुरको व्यक्तिगत जीवनसँगै राष्ट्रसँग सरकारी प्रश्नहरू राख्न गइरहेको छ। यति बेला मैले ज्ञान मोतान सरलाई चाहिँ नयाँ प्रश्न पठाउनुको लागि फेरि रिपिट गरेर पठाउनुको लागि आग्रह गरेँ, विनम्र आग्रह गरेँ। आदरणीय एडमिन सर हुनुहुन्छ, व्यवस्थापक सर हुनुहुन्छ। अब भने रमाइलो तर हजुरसँग प्रत्यक्ष सरकारी हुँदै राष्ट्रसँग गएर टुङ्गिने खालका प्रश्नहरू मैले सोध्न चाहेँ है त। एकै वाक्यमा एकै लाइनमा भन्नुपर्ने छ। प्रश्न नम्बर 1, मैले तबसम्म ज्ञान सर हजुर पठाउनु होला, म हजुरका प्रश्नलाई पनि राख्नेछु है। यति भन्दै 1 नम्बरमा यहाँको नजरमा पत्रकारिता के हो? मैले अप्सन दिएको छु। यहाँको नजरमा पत्रकारिता के हो? मैले अप्सन दिएको छु। अप्सन नम्बर 1 शोक, अप्सन नम्बर 2 बाध्यता, अप्सन नम्बर 3 अन्य।
यो यसलाई अब कसरी भन्नु, यसलाई डिस्क्राइब गर्नु त छैन, तैपनि पत्रकारिता भनेको एउटा सामाजिक उत्तरदायित्व भन्न चाहन्छु म। हरेक मान्छे सामाजिक उत्तरदायित्व नै अन्यमा गइदिउँ।
अन्यमा गयो। पत्रकार हरिकृष्ण न्यौपानेको मात्रै सोधे है, यो मतलब हरिकृष्ण न्यौपाने सरको लागि चाहिँ के हो, के को लागि गर्नुहुन्छ? सोख हो, पैसा या अन्य केही गर्नुहुन्छ?
मेरो लागि चाहिँ सामाजिक उत्तरदायित्व, म एउटा समाजमा जन्मिएँ, म नेपाली भएर जन्मिएँ, नेपालीलाई केही गरौँ भन्ने मात्र हो, देशको लागि केही गरौँ भन्ने मात्र हो।
मैले धेरै सोधिनँ। प्रश्न नम्बर 2 मा पत्रकारितामा हुनुपर्ने विशेष गुणहरूमध्ये कुनै एक भन्नुपर्नेछ। एकमा नैतिक चरित्र, दुईमा पैसाले सुसम्पन्न, तिनमा राष्ट्र प्रेम भाव, 4 नम्बरमा शैक्षिक योग्यता, 5 नम्बरमा सत्य व्यक्तित्व।
यो सबै पाँचैवटा अप्सनले काहीँ न काहीँ छुन्छ। अब मैले यसलाई एकलाई मात्रै छान्नु पर्दा नैतिकता र सत्यतालाई चाहिँ छान्न छु म, एउटा मात्रै दुईटालाई छाने, नैतिकता र सत्यता।
सत्य र नैतिकतामा रहनु पर्यो होइन। हामीले यो अलिकति भुलभुलैया बनाउनु खोजेका हौँ।
हजुर।
वास्तवमा यिनले वास्तवमा एउटा पत्रकारले गर्नुपर्ने काम चाहिँ के हो भनेर दायित्व बोध होस् भन्नका निमित्त पनि हो। मैले ज्ञान सरलाई फेरि प्रश्न पठाउनुको लागि भने तबसम्म प्रश्न नम्बर 3 मा गएँ म। पत्रकारले समाचार प्रवाह गरिरहँदा ध्यान दिनुपर्ने कुराहरू के के हुन्? नम्बर 1 सत्य निष्पक्ष, नम्बर 2 सही समय, नम्बर 3 सम्बन्धित व्यक्तिको भनाइसहित, नम्बर 4 अन्य।
यो तपाईँले सोधेका सबै क्वेसनहरूले मलाई लास्टै कन्फ्युज बनायो, धेरै कन्फ्युज बनायो होइन। अब यो आकस्मिक क्वेसन भन्छु म यसलाई, र पनि म सत्य र निष्पक्ष नै भन्न चाहन्छु। यसमा पनि समय पनि हो हुन त, तर पनि सत्य र निष्पक्षता चाहिँ हुनैपर्छ, एक नम्बर अप्सन।
त्यसो भएन भने समाचार सही बनेर बाहिर निक्लिँदैन। त्यसै
त्यस्तो सत्य र निष्पक्ष भयो भने समयमै ब्रेकिङ न्युज गरेर के भयो र, जस्तो राष्ट्रिय व्यक्तित्वहरू मरेको भनेर न्युज आयो नि, तर सही होइन भने, होइन हतारमा आयो भने चाहिँ त त्यो सही आएन भने त राम्रो भएन। सत्य र निष्पक्ष चाहिँ पहिलो कुरा हो।
अब अलिकति जटिल खालकोमा गएँ म थोरै। पत्रकारको व्यक्तिगत आचरणले आम जनमासमा पार्ने प्रभाव के हुन सक्ला हैन? नम्बर 1 मा राजनीतिक परिवर्तन, नम्बर 2 मा जनचेतना, नम्बर 3 मा सामाजिक सचेतना र नम्बर 4 मा अन्य।
सामाजिक सचेतना
सामाजिक सचेतना व्यक्तिगत रूपमा प्रभाव पार्छ भन्ने कुरा हुन्छ। रमाइलो प्रश्न गर्दै मैले अचम्मको फुडु सरको एउटा उहाँले आफ्नो आफ्नो प्रश्न नाम पनि बताइदिनुहोस् है सर।
प्रभाव।
मलाई अचम्मको फुडु भनिरहँदा अलिक अड लागेको छ, थोरै आफ्नो पर्सनल नाम पनि थोरै बताइदिनु होला, म प्रश्न चाहिँ गर्न गएँ। मेरो आत्मीय मित्र पनि हुनुहुन्छ, तर मैले ठ्याक्कै नाम चाहिँ सोधेको छैन अहिलेसम्म। मैले नाम सोध्न चाहेँ, बसाइ भन्ने थाहा छ मलाई, यति बेला दिल्लीबाट हामीसँग आउनु भएको छ। सर कुरो मैले सबै बुझेँ र एउटा प्रश्न गर्न चाहेँ, दुःख नमान्नु होला। प्रश्न, सबै देशको पत्रकारहरू आजभोलि जनताकै जनताकै नजरमा गएर सुझाव सल्लाह सहयोग गर्नुहुन्छ, त्यो काम हाम्रो देशको पत्रकार ज्यूहरूले किन गर्न सकेको छैन र जसले गर्छ तिनकै खुट्टा तान्ने काम किन गरिन्छ? र पत्रकार भनेको स्वतन्त्र होइन र यदि यसो हो भने किन लुकी लुकी रिपोर्टिङ गर्नुहुन्छ? खतरा। हजुर, मेरो आवाजहरू सुन्नु भएको छ?
तपाईँले भनेको कुराहरू केही प्रतिशत सही पनि छ। अब हरेक मान्छेले समुदायमा जानै पर्छ पत्रकारिताको लागि र खुट्टा तान्ने प्रवृत्ति नेपालीमा छ नै। अब लुकेर पत्रकारिता त हामीले कहिले गरेका छैनौँ, किनभने यहाँ कुवेतको लागि चाहिँ हामी यहाँको नीति नियमभित्र रहेर मात्रै गर्छौँ र हामीले लुकेर कहिले पत्रकारिता गर्दैनौँ। हामीले नेपाली समाजको लागि गर्छौँ भने खुलस्त रूपमा ओपन माइन्डेड भएर, किन हामीभित्र कुनै स्वार्थै छैन भने किन हामी लुक्नु पर्यो र कोहीदेखि? म त्यही भन्न चाहन्छु, पत्रकारितामा समाज नै ठुलो कुरा हो, समाजलाई सचेतना गराउनु ठुलो कुरा हो। त्यसबाट लुकेर चाहिँ रिपोर्टिङ हुँदैन र गरिन्न पनि।
यहाँनिर रमाइलो प्रश्न राजन सर, कृष्ण सरलाई पत्रकारमा हुनुपर्ने 5 गुण सुनाउनु सर भन्नुभएको छ। 5 गुण यहाँ मैले अघि नै सोधेको प्रश्नको कुरा गर्दै हुनुहुन्छ होला सायद। पत्रकारको व्यक्तिगत आचरणले आम जनमासमा पार्ने अप्ठ्याराहरूमा राजनीतिक परिवर्तन, जनचेतना र सामाजिक उहाँले सचेतना भनिसक्नु भएको छ। अब भने सायद नयाँ प्रश्नको सोध्नु भएको हो कि रमाइलो प्रश्न राजन सर, कृष्ण पत्रकारमा हुनुपर्ने 5 गुण सुनाउन भन्नुभएको छ। 5वटा गुण के के हुनुपर्छ सर पत्रकारमा, बताइदिनु सर। उहाँले सोध्नु भएको छ।
खास अब पत्रकारमा गुण यही भन्ने त हुँदैन, तर पत्रकारिताको एउटा नियम चाहिँ हुन्छ। एउटा पत्रकारिताको एउटा नियम हुन्छ, त्यसलाई नेपालीमा 6 क भनिन्छ, अङ्ग्रेजीमा 5W1H भनिन्छ।
हजुर,
को, किन, कहिले, कसरी, कहाँ, कोबाट भन्ने कुराहरू हुन्छन्। तर अब आचरण त हेर्नुहोस्, हामी सामाजिक प्राणी हो, सबैको सकारात्मक सोच हुने बित्तिकै अथवा आचरण शुद्ध हुने बित्तिकै सबै कुरालाई समेट्छन्। पत्रकार भनेको एउटा सामान्य नागरिक हो र हामीले सामाजिक उत्तरदायित्व वहन गर्न सक्ने पत्रकारिता हो जस्तो लाग्छ मलाई। सबै आचरणहरू राम्रो हुनुपर्छ।
मैले यहाँ यति बेला नयाँ मित्रहरू अर्जुन तिमल सिन्हालाई पनि यहाँ कार्यक्रम हेर्दै गरेको देखाएको छु भने रामकृष्ण अधिकारी सरलाई पनि कार्यक्रम निहाल्दै गर्नुभएको देखिरहेको छु। यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहे यति बेला हाम्रो माझ हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ कुवेत शाखाका वैदेशिक शाखाका अध्यक्ष पत्रकार हरिकृष्ण न्यौपाने सरसँग म यहाँ प्रत्यक्ष रूपमा अन्तर्वार्ता गर्दैछु, कुराकानी गर्दैछु, भलाकुसारी गर्दैछु। अब हामी अहिले पनि फेरि रमाइलै प्रश्नतिर छौँ। अलिकति जटिल, अब अलिकति जटिल जटिल गर्दै जाँदैछु। एउटा पत्रकारलाई पत्रकारिता गर्दै गर्दा पैसा यानि कि आर्थिक रूपबाट सम्पन्न हुन कतिको जरुरी छ, आवश्यक छ या छैन? ऊ आर्थिक रूपबाट सम्पन्न हुनुपर्छ या पत्रकार?
पक्कै पनि पत्रकार मात्र होइन, हरेक समुदायमा रहेका हरेक व्यक्तित्वहरू आर्थिक रूपमा सम्पन्न भए मात्रै केही गर्न सक्छ। पहिला ऊ सम्पन्न हुनैपर्छ। जबकि शिक्षा आर्जन गर्न पनि पैसा लगानी गर्नुपर्छ भने सम्पन्नता त हुनैपर्छ नि।
भनेपछि
सबैजना, सबै नेपालीहरू नै सम्पत्ति हुनुपर्छ।
धनीका छोराहरू मात्रै पत्रकार बन्ने भयो त यसै?
ल,
हजुर, धनीका छोराहरूले, पैसावालाका छोराहरू मात्रै पत्रकार बन्ने भयो त? मेरो आवाज सुन्नु भएको छ?
माफ गर्नु होला, मैले अलि सुन्न सकिरहेको छैन, केही समस्या आयो जस्तो लाग्यो।
भन्न चाहेको यदि पैसा भएपछि मात्रै पत्रकार बन्ने हो भने धनीका छोराहरू मात्रै पत्रकार बन्ने भए त भन्न खोजेको।
हेलो,
गरिबको छोरो गरिबको लागि बोल्ने, आवाज निकाल्ने केटो त पत्रकार नबन्ने भयो त सर।
होइन त्यस्तो होइन, आर्थिक रूपमा केही सम्पन्न हुनैपर्छ भन्ने त होइन, तर पनि आर्थिक रूपमा पनि सम्पन्न चाहिँ हुनुपर्छ, त्यो पनि एउटा पार्ट हो भन्न खोजे मात्र हो।
पैसा नभइकन चाहिँ भएन होइन?
पैसा चाहिन्छ नै, हरेक कुराको लागि पैसा चाहिन्छ। अब एउटा तितो सत्य भनौँ, तपाईँ काठमाडौँमा हुनुहुन्छ सपोज, अथवा काठमाडौँमा हुनुहुन्छ, तपाईँलाई पिसाब लाग्यो भने पनि पैसा छैन भने पिसाब फेर्न पाउनुहुन्न भनेपछि पैसाको कति महत्त्व छ सबैले बुझ्नुपर्छ।
पैसा आवश्यक हो एकदमै एकदमै। अब अलिकति सजिलो रमाइलो, तपाईँको आफ्नो जीवनसँग मेल खाने, तपाईँलाई सबभन्दा बढी माया कसले गर्छ जस्तो लाग्छ? यो हामीले प्रायलाई सोधेका छौँ, मैले हजुरलाई राखि नै हालेँ।
वास्तवमै संसारमा सबैभन्दा बढी माया गर्ने आमा नै भनिन्छ, धेरैले त्यही भन्छन्। आमा बुवा, मेरो श्रीमती, मेरो परिवार, आफन्त, साथीभाइ सबैले माया गर्नुहुन्छ। बढी माया चाहिँ श्रीमतीले गर्छन्, श्रीमती र छोराछोरी।
तपाईँले कसलाई माया गर्नुहुन्छ?
पक्कै पनि मेरो जन्म दिने बुवा आमा, श्रीमती, परिवार, आफन्त, साथीभाइ र सबैभन्दा बढी त पक्कै पनि श्रीमती र बच्चाहरू नै भन्नुपर्छ।
आजबाट सिस्टम बिग्रियो, एकजना मात्रै छान्नु पर्ने, आजबाट सिस्टम बिगारेर सर हामीले एकजना छान्नुहोस्।
यस्तो हुन्छ, यो एकैजना चाहिँ अलिक छान्न गाह्रै हुन्छ यस्तो कुराहरूमा, किनभने गाह्रो छ।
गाह्रो छ सरकार। तपाईँको आफूलाई नै एकदम मन नपर्ने बानी के हो? आफूलाई मन नपर्ने आफ्नै बानी, आफूलाई यो चाहिँ मेरो ठिक छैन भन्ने लाग्ने के छ?
म सबैलाई समान रूपले देख्छु, त्यो नि मेरो नराम्रो बानी हो। सबैलाई राम्रो देख्छु,
इक्वालिटी।
सबैलाई राम्रो देख्छु मेरो नजरले, त्यो नि नराम्रो बानी हो। र म छिट्टै घुलमिल हुन्छु, त्यो पनि नराम्रो बानी हो।
अनि राम्रो बानी चाहिँ एउटा मात्रै बताउनुहोस् है, राम्रो बानी।
राम्रो बानी भनेको म सहयोगी छु सबैको लागि, मैले सक्दो सहयोग सबैको लागि सबै ठाउँबाट गर्छु, कुनै स्वार्थ बिना।
एकदम रमाइलो भलाकुसारी हुँदैछ। अझै पनि मसँग तिनवटा रमाइलो प्रश्नहरू बाँकी नै छन् जसले प्रत्यक्ष रूपमा राष्ट्र सरोकार राख्छ यी प्रश्नहरू भनेको। तर यहाँनिर अहिले यानके राईज्यूले केही पठाउनु भयो, वैदेशिक रोजगारको साथमा पत्रकारिता अनि कुवेतको हकमा पत्रकारहरू कुवेतको लागि आफै वैधानिक नभएको अवस्थामा सत्य तथ्य समाचार आउँदा विशेष घरेलु कामदार तथा कम्पनीको ज्यादतीका बारेमा उल्लेख गर्दा रिपोर्ट हुने अवस्थामा कुवेतको पत्रकारले सुरक्षा कसरी लिने र हुने चिन्ताको विषय छ, यस बारेमा के भन्नुहुन्छ भन्नुभएको छ। घरेलु हिंसा।
सर्वप्रथम त मेरो लाइफमा धेरै पत्रकार साथीहरू जोडिनु भएको छ, सबैलाई स्वागत गरेँ। र मेरा सहयात्री मित्र पनि हुनुहुन्छ, यानके राई मेरो दिदी, म उहाँलाई दिदी भन्छु, उहाँ पनि पत्रकार महासङ्घ कुवेत शाखामा हुनुहुन्छ, उहाँ महिला पत्रकार पनि हो। उहाँले अत्यन्त राम्रो कुरा सोध्नुभयो र एकदम तितो सत्य पनि हो। केही साथीहरूले म आफैलाई लगायत केही साथीहरूलाई डिपोर्ट गर्नलाई पहिला पनि रिपोर्ट गरेका हुन् र हामीलाई बारम्बार धम्की आउने यस्ता कुराहरू त भइ नै रहन्छन्। यो एकदमै तितो सत्य हो। मेरो बारेमा अथवा म लगायत केही साथीहरूलाई हामीले लेखेका नेपाली समाचारलाई के भन्छ यसलाई अर्को भाषामा ट्रान्सलेट गरेर त्यसलाई हामीलाई विभिन्न लाञ्छनामा लाग्नु खोजियो। तर पनि हामी सुरक्षित हुने भनेको एउटा सामाजिक उत्तरदायित्व वहन गर्दा गर्दै हामी असुरक्षित हुनेछ भनेर डराउनु त भएन, तर यहाँको स्थानीय नीति नियम कानुनलाई चाहिँ हामीले एकदम मर्यादामा अथवा एकदमै रेस्पेक्ट गर्नुपर्छ। र हामीलाई हाम्रो कानुनी बडी भनेको नेपाली दूतावास हो, उहाँहरूले सक्दो सहयोग गर्नुभएको छ र पत्रकार महासङ्घले हामीलाई सक्दो सहयोग चाहिँ गरेको छ।
निकै मिठो स्वभाव। यति बेला हामी प्रत्यक्ष रूपमा कुराकानी गर्दछौँ पत्रकार हरिकृष्ण न्यौपाने सरसँग। यहाँ ऋषि लामिछाने सरलाई पनि कार्यक्रम निहाल्दै गरेको देखिरहेको छु भने नम्रा सुवेदी सर सवा घन्टाको यो कार्यक्रम निकै दमदार र रोमाञ्चित हुँदैछ भनेर भन्नु भएको छ। सरको नराम्रो बानी रहेछ, एकदमै सबैसँग घुलमिल हुने भन्ने कुरा गर्दै हुनुहुन्छ ज्ञान मोतान सर। यति बेला भने अब म प्रश्न लिनको लागि एकदमै एकदमै मैले माफी मागेँ यहाँहरू सम्पूर्णलाई। अब भने म अन्तिम अन्तिमतिर आइपुगिसकेको छु कार्यक्रमको। अलिक घुमाउरो छ सर, अलिक ध्यान दिएर सुन्नुहोला। तपाईँ परिवारको एकजना मात्रै मान्छे हुनुहुन्छ र परिवारमा त्यति बेला नै आफ्नै मामाको, उदाहरणको लागि आफ्नै मामाको छोरीको विवाहको खबर आयो एक दिन, त्यही दिनमा, र त्यसै दिनमा गाउँको आत्मीय मिल्ने साथीको पनि जन्त जानु छ, तर घरमा एकजना मात्रै हुनुहुन्छ। त्यही दिनमा पत्रकार महासङ्घको पनि मिटिङ रहेछ। तिनवटा अप्सन मध्ये अब छान्नु पर्यो भने कुनलाई छान्नुहुन्छ?
यो एकदमै अप्ठ्यारो प्रश्न हो, तर पनि के हो भने समय एउटै पर्यो भने चाहिँ मैले तिनवटामा एउटा चुज गर्नै पर्छ। सकेसम्म म अब सबैतिर जान चाहन्छु अथवा सबैतिर जोइन हुन चाहन्छु र मैले छान्नु नै पर्यो भने पत्रकार महासङ्घमा लाई नै छान्छु। अब पत्रकार महासङ्घका त्यसको पनि त्यसको महत्त्वपूर्ण अथवा त्यो मिटिङ कति महत्त्व हो त्यो कुरालाई हेरेर त्यसका कुराहरूलाई बिस्तारै सुनौला नि त। बहिनीको बिहा हो, साथीको बिहा हो, त्यता पनि लाग्न सकिन्छ। एउटा मानवीय सोच हो, कहिले पनि समय परिवर्तन हुन्छ, तर पनि बढी चाहिँ अब पेसालाई पनि अलिकति सम्मानित गर्नुपर्छ, सम्मानित छु म,
ठिक छ, मैले धेरै यसमा चाहिनँ।
सम्मान गर्छु।
अब अर्को पनि यस्तै खालको छ, अझै अझै जटिल छ, एकदम मिलाएर जवाफ दिनु होला। मैले आशा राख्छु कि मैले चाहेको जवाफ आओस् भन्ने मलाई आशा छ। हेरौँ, यति बेला देशमा तीनवटा घटनाहरू एकदमै तातो पिरो छ, एकदमै जल्दो बल्दो छ, जसका कारणले नेपालमा एक किसिमको व्यवस्था नै हल्लिएको छ, एकदमै अप्ठ्यारो स्थितिहरू आएको छ। जस्तो कि नम्बर 1 मा निर्मला हत्याकाण्ड, नम्बर 2 मा बमचन काण्ड, नम्बर 3 मा रवि लामिछाने केस। यी तीन विषयमा यदि छान्नु पर्यो भने कुन समाचारलाई चाहिँ सबैभन्दा पहिला प्रवाह गर्न चाहनुहुन्छ? एउटा मात्रै छान्नुहोस् र किन, त्यो पनि बताइदिनुहोस्।
राजन सर, वास्तवमा गम्भीर प्रश्न र यो एकदम संवेदनशील प्रश्न हो भन्छु म यसलाई। अब निर्मला बहिनीको म छोरी भन्छु, मेरो छोरा भन्दा पनि सानो भएर छोरी भन्छु उहाँलाई। उहाँको हामी विदेशमै रहे पनि हामीले विदेशमा पनि धेरै खबरदारी गऱ्यौँ। अहिले महिला राष्ट्रपति पनि हुनुहुन्छ। एउटा महिला, एउटा बालिकाले न्याय नपाउनु अत्यन्त गलत दुःखद कुरा हो। नेपाल प्रहरी, नेपाल सरकारको पनि अलिकति बेइज्जती भइरहेको छ, म त्यो भन्दछु। अब रामबहादुर बमजङको केस पनि एउटा धार्मिक कुराहरूसँग जोडिएको छ, त्यस्तो नहुनु पर्थ्यो, दुःखद हो। अब रवि लामिछाने त झन् मेरो आइडियल पर्सन, यस्तो कुरा नहुनु पर्थ्यो। उहाँको व्यक्तिगत कुराहरूलाई सल्भ भइसकेको कुराहरूलाई फेरि ननिकालिदिनु भयो भए राम्रो हुन्थ्यो। म अब यो तिनटै कुरामा कुनलाई छान्नुहुन्छ भन्नुपर्दा रविजीको अब व्यक्तिगत कुरा हो, उहाँको कानुनले पनि हेर्ला, हेरिरह पनि होला। रामबहादुर बमजङको पनि हुन त यहाँ मानवको जीवनसँग सम्बन्धित कुराहरू हो, 3-4 जना हराएको भन्ने कुराहरू छन्, यो पनि पुलिसले उसले हेरिरहेको छन्। अझै पनि अध्ययन निर्मला बहिनीको चाहिँ यति लामो समय हुँदा निर्मला छोरीको यति धेरै निर्मलाहरू मरिरहेका छन्, त्यस्तो हुनु हुँदैन थियो। म निर्मलालाई को केसलाई नै छान्दछु बढी म, किनकि निर्मला केसी निर्मला पन्तको केसमा अत्यन्त दुःखद गम्भीर छु र धेरै निर्मलाहरूले अझै मर्न नपरोस् भन्न चाहन्छु।
यानि कि समाचार प्रवाह गर्नु पर्यो भने पहिला चाहिँ निर्मलाको लागि छान्नुहुन्छ, होइन त?
निर्मलाको छान्छु, किनभने गम्भीर र गम्भीर विषय हो यो।
एकदमै। अब भने सर, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। यहाँले पत्रकारिता गर्दै गर्दा कयौँ अन्तर्वार्ताहरू लिनुभयो होला, ती लिएका अन्तर्वार्ता मध्ये कुनै अविस्मरणीय अन्तर्वार्ता के यहाँले बताउन चाहनुहुन्छ र यसैसँग रहेर कार्यक्रम बुलन्द आवाजमा आएर आफूले अन्तर्वार्ता दिनुपर्दा कस्तो महसुस हुँदैछ?
राजन सर, एकदम एकदम मलाई अनएक्सपेक्टेड क्वेसन लाग्यो यो चाहिँ होइन। अब मैले पत्रकारिताको 15 वर्षको अनुभवमा धेरै अन्तर्वार्ताहरू लेखेको छु, धेरैको जीवनी लेखेको छु, सफलताको कथाहरू लेखेको छु र मलाई अहिलेसम्म लेखेकोमा एकदमै अविस्मरणीय अथवा अलिकति हाई प्रोफाइलसँग लेखेको भनेको चाहिँ माधव कुमार नेपालजी, हाम्रो नारायण काजी श्रेष्ठ, हाम्रो आङकाजी शेर्पाजी, हाम्रो के अरे वर्षमान पुन्जी लगायतसँग मैले लिन अवसर पाएको थिएँ। अब त्यो मात्रै होइन, तर म चाहिँ सानो बेसबाट हेर्छु, मैले एउटा रुखको मुनि सुतिरहेर दुःख पाएको मान्छेहरूलाई अन्तर्वार्ता लिएर एमबिसीसम्म पुर्याएको छु, त्यो पनि मलाई ठुलो लाग्छ अन्तर्वार्ता विषयमा भन्नुहुन्छ भने। अब अन्तर्वार्ता दिने क्रममा भन्नुहुन्छ भने मेरो यो चौथो या पाँचौँ अन्तर्वार्ता हो। मैले निरम प्रोडक्सन लगायत नेपालमा पनि केही मिडियाहरूसँग बोलेको छु र म फेरि फोन इन कार्यक्रमहरूमा पहिला पाण्डव सुनवारको फोन इन कार्यक्रमदेखि त्यस्ता नै बोलिरहने मान्छे हो। वास्तवमै तपाईँहरूको यो बुलन्द आवाजको कार्यक्रमले चाहिँ अझै बढी मैले सोचे भन्दा धेरै अगाडिका कुराहरू ल्याइदिनु भयो र फेरि यो लाइभको एउटा फाइदा के भने प्रत्यक्ष रूपमा धेरै साथीहरू जोडेर धेरै कुराहरू सोध्नुभयो, मैले सकेको मैले जानेको कुराहरूलाई क्लियरिफाई गर्ने अवसर पाएँ, त्यो पनि ठुलो कुरा हो। यसै बिचमा मैले मेरा पत्रकारिताको म आइडियल पर्सन अथवा मेरो गुरु पनि मान्दछु, कान्तिपुर कर्मी देवेन्द्र भट्टराईजी हुनुहुन्छ, जसले मलाई पत्रकारिता गर्नको लागि र विदेशमा रहेर पनि पत्रकारिताको लागि निरन्तरता लाग्नको लागि चाहिँ उहाँले गिरीश राजगिरी, देवेन्द्र भट्टराई उहाँहरूले चाहिँ अलिकति धेरै नै प्रोत्साहित गरिरहनु भएको थियो।
यहाँलाई म पक्कै पनि सम्झिने टाइम दिनेछु। यति बेला यहाँ एउटा प्रश्न आयो, निकै दर्बिलो समय सापेक्ष प्रश्न आयो, मैले लिन चाहेँ। निर्मला हत्याकाण्डको बारेमा के भन्न चाहनुहुन्छ? हजुरहरूको खबरदारीले त केही चलेन, तर पनि आजसम्म कुनै पनि पत्रकारले पत्तो लगाउन सकेन किन होला भन्नुभएको छ।
यसलाई अलिकति सर्लङ्ग बनाइदिने कि थोरै, किनकि समय छैन हामीसँग, बिल्कुलै समय भइसकेको अवस्था छ।
वास्तवमै यो निर्मला पन्तको हत्याकाण्डमा पत्रकारहरूले खबरदार नगर्ने कुरै भएन। धेरै साथीहरू लाग्नु भएको छ। हेर्नुहोस्, हामीले विदेशबाट गरेका छौँ भने स्वदेशबाट जस्तो रविजी कार्यक्रम युनिटै लिएर पुग्नुभयो, धेरै मान्छेहरू पुग्नु भएको छ, धेरैले आफ्नो ठाउँबाट प्रयोग गर्नु भएको छ। तर के भइदियो भने यहाँ जुन कानुनी कुराहरू अथवा कानुनी प्रमाण मेटाउने कुराहरूमा ठुलै मान्छेको हात रह्यो। मलाई एकदम दुःख पनि लाग्छ। सुन काण्डदेखि लिएर यो निर्मला काण्डसम्म आइपुग्दाखेरि ठुला माछा समाउने भनेर प्रहरीहरूले भनिरहँदा साना माछा पनि समाउन नसकेको अवस्था छ। र निर्मला हत्याकाण्डमा त अत्यन्त म दुखी छु। तिनजना चाहिँ के अरे पीडक भनेको मान्छेलाई पनि यो नक्कली पीडक बनाइयो। एकजना सानो भाइले ज्यान दिनुभयो। अत्यन्त दुःखद छ। हेर्नुहोस्, एउटा छोरी मरेको परिवारमा कत्रो कुरा बिस्ला। अत्यन्त दुःखद छु म, एकदम लज्जित पनि छु।
नेपाल पत्रकारलाई थाहा छ भन्छन् निर्मलाको हत्यारा, तर किन भन्दैन, तपाईँलाई थाहा छ कि नै भन्नुभएको छ उत्तम शर्मा सर।
होइन, अब भन्न त सबैले भन्छन्, पत्रकार धेरैले भनेका छन्, अब थाहा छ थाहा छ भन्ने कुरा त्यस्तो होइन, किनभने त्यसको आफ्नो कानुनी प्रावधान हुन्छ, त्यसको अनुसन्धानहरू भइरहेछन्। त्यसकारण केही न केही आउला भन्ने चाहिँ विश्वासमा छौँ हामी। केही न केही हत्यारा पत्ता लाग्ला भन्ने कुरामा चाहिँ विश्वासमा छौँ। सरकार पनि लागिरहेछन्।
समय यति हाम्रै हो, उत्तर चाहिन्छ भन्दै हुनुहुन्छ उत्तम शर्मा सर। एकदमै एकदमै एकदमै। अब भने यहाँ फेरि एउटा आइदियो ऋषि लामिछाने सरको। सर एउटा जिज्ञासा मनमा खटिकेको छ, यो मैले अन्तिम प्रश्नको रूपमा लिएँ, अब यसपछि मैले लिन सक्दिनँ, कृपया मलाई माफ गरिदिनु होला। हामीले कार्यक्रम लम्बाउनुको लागि गाह्रो होइन, तर के छ भन्दा कार्यक्रम लामो भएपछि मोबाइल हाम्रो तातो भयो, मोबाइल पड्किने भयो, तपाईँहरूका कार्यक्रम साह्रै राम्रा हुन्छन्, सुनौ सुनौ लाग्छ, तर धेरै बेरसम्म हेरिरहँदा हामीलाई हाम्रो मोबाइलमा स्क्रिनमा सम्म समस्या आउनुभयो भन्ने कुराहरू आइसकेपछि हामीले कार्यक्रमलाई छोटाएर 1 घन्टाको अवधि राखेका थियौँ। यद्यपि अहिले कार्यक्रम 1 घन्टा 20 मिनटको भइसकेको भन्ने कुरा आयो, हामीले एडमिन सरबाट थाहा पाइसकेका छौँ। अब उनी मैले अन्तिम प्रश्नको रूपमा ऋषि लामिछाने सरको लिएको छु। सर एउटा जिज्ञासा मनमा खट्किरहेको छ, कस्तो दिन आयो नेपालमा पत्रकारहरूको दुई छाक पेट भर्नकै लागि अर्काको चरित्र हत्या गर्नुपर्ने दिन आयो, यसलाई कसरी लिनुहुन्छ भन्नुभएको छ, र यसलाई कहाँ कसरी कहिलेसम्म बाँचिँदै लागि हुन्छ?
ऋषि लामिछानेज्यूको क्वेसनलाई उहाँ भर्खर जोडिनु भएको होला। मैले अघि पनि भनेको थिएँ, एकजना साथीले अघि भन्नुभएको थियो, दुई छाक टार्नकै लागि मान्छेहरूले अलिकति पित पत्रकारिता भनिन्छ हाम्रो भाषामा, पित पत्रकारिता गरेको भन्ने कुराहरू छन्, हो पनि, त्यसलाई म स्वीकार्छु भने केही साथीहरूले गरेका छन्। तर अब यसलाई नियन्त्रण गर्ने आफ्नै निकायहरू छन्। ती पत्रकारहरूमा सामाजिक उत्तरदायित्व कम भएको, व्यक्तित्व कुराहरू महत्त्व बढी भएको जस्तो मलाई लाग्छ। अब सबै पत्रकार एकै छैनन् होइन, अब एउटा हातको पाँचवटा औँला बराबर हुँदैन भने कोही पनि पत्रकारहरू बराबर छन् भन्ने त म छैन। तैपनि यस्ता विसङ्गति विकृतिहरू चाहिँ पत्रकारभित्रका विसङ्गति विकृति पनि बाहिर आउनुपर्छ, उहाँहरू पनि कानुन बमोजिम कारबाहीमा आउनुपर्छ भन्ने चाहिँ लाग्दछ। म केही साथीहरूलाई तपाईँले देख्नुभयो होला सायद, सिधा कुरा जनता सभामा एकजना पत्रकारले घुस लिँदा लिँदै पक्रेर त्यसलाई पनि खबरदारी गरिएको थियो। म त्यही कुरा यहाँ तपाईँलाई भन्न चाहन्छु। र पत्रकारहरू महासङ्घले यसपालि मात्रै जारी गरेको एउटा कुरामा के छ भने पत्रकार पनि कारबाहीमा परेका छन्
अब हामी कार्यक्रमको अन्तिमतिर छौँ।
है।
यति बेलासम्म हामीसँग हाम्रा माझमा हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घ कुवेत वैदेशिक शाखाका अध्यक्ष पत्रकार हरिकृष्ण न्यौपाने सर हाम्रा माझमा हुनुहुन्छ यति बेलासम्म। भने अब जाँदै गर्दा सर मैले छुट्याएका, मैले सोध्दै गर्दाखेरि म हतारे होला, म नयाँ छु, म सिक्दैछु, म आफूलाई बाबे सर्दै गरेको भन्न रुचाउँछु, मैले केही छुट्याएका, केही मैले भन्नै पर्ने कुराहरू छुट्याएँ कि या हजुरलाई यो चाहिँ सोचिदिएको भए हुन्थ्यो, राजनले किन सोधेर भनेको जस्तो लागेको केही कुरा त्यस्तो छ भने यहाँ राखिदिनु होला। त्यसपछि म भूमिका बाँधेर बिदा हुन चाहन्छु।
सर्वप्रथम राजन सर, तपाईँ लगायत यो साङ्गीतिक साहित्य यात्रा युनिटप्रति म धेरै आभारी छु र विशेष गरी तपाईँको बुलन्द आवाज यस्तै गरी बुलन्द भइरहोस्।
हजुर
सामाजिक सचेतनाको लागि तपाईँहरू सधैँभरि लागिरहनुहोस्, हाम्रो पनि साथ सहयोग रहिरहनेछ।
हजुर
अब मैले भन्न पर्ने कुराहरू धेरै भने, तपाईँले धेरै कुरा सोच्नुभयो र सधैँभरि म भइ नै पनि रहन्छु। हामी जबसम्म पृथ्वीमा रहन्छौँ आफ्नो व्यक्तित्व, आफ्नो व्यक्तिगत परिवार त छँदैछ, समाजप्रति परिवारप्रति आफ्नो उत्तरदायित्व के हो त्यसलाई चाहिँ निर्वाह गर्नुपर्छ। सच्चा एउटा मानव भएर, सामाजिक प्राणी भएर सोचौँ, सबैले राम्रो सोचौँ, सक्यो भने राम्रो गरौँ, नसक्यो भने नराम्रो नगरौँ। म यति मात्रै भन्न चाहन्छु। र सबै नेपाली अथवा सबै मानवले त्यति सोच्ने भने संसार वास्तवमै राम्रो हुन्थ्यो होला। खुट्टातानी प्रवृत्ति अलिकति बन्द गरौँ, त्यही भन्न चाहन्छु। अरू त खास केही छैन सर। एकदम आभारी छु। र यो कार्यक्रममा धेरै साथीहरू जोडिनु भयो देश विदेशबाट, तपाईँहरूप्रति आभारी छु। र जसले मलाई साथ सहयोग हौसला गरिरहनु भएको छ, यहाँसम्म ल्याइदिनु भएको छ, विशेष गरी मेरो केसमा पनि धेरै पत्रकार साथीहरूले धेरै ठुलो साथ सहयोग नेपाली समुदायले गर्नुभएको थियो, त्यसप्रति म आभारी छु, तपाईँहरूप्रति आभारी छु, त्यही भन्न चाहन्छु।
यति बेला हामीलाई इन्टरनेटको पहुँच भएको ठाउँ, जहाँ जहाँ इन्टरनेट छ त्यहाँबाट त्यो नेपाली मनले यो कार्यक्रम हेर्दै गरेको छ। कार्यक्रम बुलन्द आवाजमा धेरै माया गरिदिनु भएको छ। यदि मध्यरातिमा पनि नेपालदेखि पनि हामीलाई यो कार्यक्रम हेरेर बसिरहनु भएको छ भने प्रवासबाट पनि आफ्नो काम छोडेर भए पनि, आफ्नो हातमा काम गर्दै गरेको हातको सामानलाई साइडमा राखेर भए पनि, खाना खाँदै गरेको व्यक्तिले पनि खानालाई त्यस्तै चिसो बनाएर भए पनि यो कार्यक्रम हेर्दैछ। त्यो कार्यक्रम हेर्दै गर्ने व्यक्तिलाई अझ अन्तमा अझ केही भन्न चाहनुहुन्छ जसले हामीलाई निहालिरहेको छ सर, अझ अन्तमा केही भन्न चाहनुहुन्छ, त्यसपछि म बुँदा घाँस्छु।
मैले यहाँ एउटा हाम्रो उत्तम सरको क्वेसन पनि सुने, प्रश्न किन राख्ने समय छैन भन्ने कुरा गर्नुभयो उहाँले। धेरै प्रश्नको उत्तरहरू दिइसकेका छौँ हामीसँग भएको कुराहरूलाई। अब त्यही हो, हामीलाई हेरेर बस्नुहुने तमाम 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 दर्शकवृन्द, पाठक, श्रोतावृन्दहरूको, तपाईँहरू नै हाम्रो जज हो, तपाईँहरू नै हाम्रो वकिल हो। तपाईँहरूले खबरदारी गरिदिनु पनि पर्छ पत्रकारिताको, किनभने पत्रकारिता अथवा कुनै पनि पेसामा खबरदारिता आवश्यक छ। हामीले समाजलाई खबरदारी गर्छौँ भने तपाईँहरूले हामीलाई पेसाकर्मीप्रति खबरदारी गरिदिनु भने हामी पनि सुध्रिने अवसर मिल्छ। किनभने मानव हो, पक्कै पनि कतै न कतै गल्ती हुनसक्छ। त्यही भन्न चाहन्छु, सबैले आफ्नो जिम्मेवारी वहन गरौँ, सामाजिक सचेतना गरौँ, सकारात्मक सोच राखौँ, सके राम्रो गरौँ, नसके नराम्रो नगरौँ। त्यति।
यहाँप्रति आभारी हुँदै आजका विशेष अतिथि हुनुहुन्थ्यो पत्रकार महासंघ, नेपाल पत्रकार महासंघ कुवेत वैदेशिक शाखाका अध्यक्ष हरिकृष्ण न्यौपाने सर। उहाँसँग हामीले उहाँको पत्रकारिता, उहाँले गर्दै गरेको पत्रकारिता र नेपालसम्मका कुराहरू, उहाँको जीवनीसम्म हामीले आजका पानामा पल्टायौँ। आजको दिन पृथ्वी जयन्ती यानि कि राष्ट्रिय एकता दिवस जाँदै गर्दा अन्तमा हामी जहाँ भए पनि, जस्तो हालतमा भए पनि हामीले गर्दै गरेका कामलाई नेपाल र नेपालीको आवाज हुने काम गरौँ र हामीले बोल्दै गरेका शब्दहरूमा नेपालीपन होस्। हामीले कुनै पनि शब्द त्यसरी नबोलौँ जहाँ नेपालीत्व नहोस् र कसैका व्यक्तिगत मामलामा गएर त्यसलाई उथल पुथल गर्ने काम कहिले पनि नगरौँ। राम्रो कुराको सदैव तारिफ गरौँ भन्दै आजका विशेष अतिथि पत्रकार हरिकृष्ण न्यौपाने सरप्रति आभारी रहँदै म कार्यक्रम प्रस्तोता यानि कि यहाँहरूको मनको आवाज राजन नेपाल बिदा माग्न चाहन्छु। हस्त नमस्ते, नमस्ते नमस्ते सर।
हस् नमस्ते, thank you, धन्यवाद, धन्यवाद, आभारी छु, धन्यवाद।